एज ऱ्याङ्क वान अपोइन्टमेन्ट जुन तपाईँले प्राप्त गर्नुभयो नेपाल प्रहरीको यो इन्सपेक्टर पोजिसनमा, त्यसमा चाहिँ अहिले कस्तो लागिरहेछ?
यो चाहिँ मेरो लागि एउटा सुखद पनि हो र गौरवको कुरा पनि हो। मेरो करियर प्लानिङ गर्दै गर्दा मैले लामो बाटो कहाँसम्म पुगिन्छ भनेर बाटो हेर्दै गराएको यो जुन गोरेटोमा म हिँड्दै थिएँ त्यतिखेर देखेको ठुलो एउटा हाइवे भनौँ, गोरेटोबाट जाँदै गर्दा हाइवे कहाँ छ भन्ने कुरा पुग्ने ठाउँ पनि थियो मेरो लागि। त्यो मैले एचिभ गरेँ जस्तो लाग्छ।
तपाईँले ब्याचलर सकाइसकेपछि नेपाल प्रहरी जोइन गर्नुभयो, तपाईँ असैबाट एन्टर गर्नुभयो, you already qualified inspector पोजिसनमा। तपाईँ यदि अलरेडी सर्भिसमा हुनुहुन्छ भने त्यो एज बार अलिकति हायर छ, अनि सर्भिसमा हुनुहुँदैन भने चाहिँ फेरि त्यो एज बार अलिकति लो छ, त्यो थोरै भनिदिनु न।
इन्सपेक्टरको पोजिसनमा अहिलेको अवस्था हामी 25 वर्षसम्म मात्रै फाइट गर्न पाउँछौँ। इन्सपेक्टरको पोजिसनमा, असैको पोजिसनमा हामी 24 वर्षसम्म मात्रै फाइट गर्न पाउँछौँ। यदि म 24 कटेँ भने म यदि सर्भिसमा पनि भइनँ, कुनै पनि सर्भिसमा पुलिसभित्र छिरिनँ र 24 वर्ष पनि मेरो कट्यो भने मैले अब फाइट गर्न पाउँदिनँ इन्सपेक्टरमा। अब यदि म असै भएँ भने त मैले अर्को 35 वर्षसम्म, अब मेरो एज 35 वर्ष आउँछ, फाइट गर्न पाउँछु।
यो तपाईँको दुई तरिकाले ऱ्याङ्क डिटरमाइन हुन्छ होइन? पहिला लिने जुन मूल परीक्षा हुन्छ त्यो परीक्षामा एउटा ऱ्याङ्क आउँछ भने पछि तपाईँको तालिम पश्चात चाहिँ अर्को ऱ्याङ्क डिटरमाइन हुन्छ।
म यसमा अलिकति अलिकति क्लियर गर्छु।
हस्, प्लिज।
हामी जुन ऱ्याङ्क आउँछ लोकसेवाबाट आउने ऱ्याङ्क, त्यो ऱ्याङ्क हामीले जुन हामी ट्रेनिङ पिरियडसम्म मात्रै युज गर्छौँ। को कति नम्बरमा पास आउट भयो भने पास आउटको ऱ्याङ्कले चाहिँ अब चाहिँ डिटरमाइन गर्ने चाहिँ हाम्रो त्यहाँ हो।
यो एन्ट्री गर्नको लागि सुरुमा के कस्तो क्वालिफिकेसन चाहिन्छ, खास गरी यो दुइटै जुन लेभलमा तपाईँ प्रवेश गर्नुभयो नि, असै र प्रहरी निरीक्षक, त्यसको लागि थोरै क्वालिफिकेसनबाट थोरै क्ल्यारिफाई गरिदिनु।
ओके, मैले दुइटै भन्दा तिनटै जोडेँ अझ।
ओके।
प्रहरी जवानमा प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक तिनवटा दर्जामा भर्ना लिन्छौँ। त्यसका यसका कुराहरू फरक फरक छन्। प्रहरी जवानको लागि, असैको लागि र इन्सपेक्टरको लागि फरक फरक एजको कुराहरू छन्।
ओके।
त्यसमा क्वालिफिकेसन पनि फरक फरक छ। जस्तो प्रहरी सहायक निरीक्षकको लागि +2 पास गर्दा हुन्छ, प्रहरी निरीक्षकको लागि यता ब्याचलर पास गर्नुपर्छ। हामी फिजिकल, लिखित अनि पछि इन्टरभ्यू सबै कुराहरूमा राम्रो भएको मान्छेहरू बल्ल सेलेक्ट भएर नियुक्ति पाउने हुन्छ।
नेपाल प्रहरीमा जो जतिजना प्रवेश गर्न खोज्दै हुनुहुन्छ, so stay tuned, I promise this is going to be very interesting. नमस्ते, नाइस टक्सको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सधैँ जस्तो आज पनि हामीहरूले सरकारी सेवाको एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्न जाँदैछौँ। आज भने हामीहरूले नेपाल प्रहरीमा कस्तो करियर छ भन्ने विषयमा डिस्कस गर्न जाँदैछौँ। खास गरी हामी भेट्ने गर्छौँ, म पनि भेट्ने गर्दछु साथीहरू, कन्फ्युज्ड अवस्थामा हुनुभएको धेरै साथीहरू हुनुहुन्छ कि नेपाल प्रहरी सेवामा प्रवेश गरौँ कि नगरौँ, किन गरौँ, कस्तो अवसरहरू छन्, अथवा प्रष्ट हुन खोजिराख्नु भएको छ कि यो करियर कस्तो छ त नेपाल प्रहरीभित्र। मैले आफ्नो एनर्जी दिएर आफूले कोसिस गरेर यत्रो प्रयत्न गरेर मैले त्यहाँभित्र प्रवेश गर्न खोज्दै गर्दाखेरि त्यहाँभित्रको करियर अपर्च्युनिटिजहरू कस्तो छ, त्यहाँभित्र वृत्ति विकासका अवसरहरू के कस्ता छन् भन्ने बारेमा धेरैजना प्रश्न हुन खोजिराख्नु भएको छ। आजको यो एपिसोडमा चाहिँ हामीहरूले तपाईँलाई त्यो प्रष्ट पार्ने कोसिस गरिरहेको छ, त्यो क्ल्यारिटी दिने कोसिस गरिरहेको छौँ कि नेपाल पुलिसको करियर कस्तो छ। सुरुवातमा चाहिँ हामीहरू एन्ट्री कसरी गर्ने, एन्ट्रीको क्वालिफिकेसन्सहरू के के चाहिन्छ, त्यहाँबाट गर्दै गर्दै लगेर हामीहरू तपाईँहरूलाई चाहिँ आज भित्र प्रवेश गरिसकेपछिका अपर्च्युनिटिजहरूको बारेमा पनि त्यो इन्साइट्सहरू दिने आज हामीहरू कोसिस गर्नेछौँ। I promise यो एपिसोड एकदमै इम्पोर्टेन्ट, एकदमै भ्यालुएबल हुनेवाला छ, खास गरी नेपाल प्रहरीमा जो जतिजना प्रवेश गर्न खोज्दै हुनुहुन्छ। So stay tuned, I promise this is going to be very interesting. Nirajan sir, welcome to Nice Talks.
Thank you, thank you.
How are you feeling?
I'm feeling good. Thank you यो सबै परिवारलाई पनि, सबै नाइस परिवारलाई फर इन्भाइटिङ मी here.
हजुर।
मैले स्टार्ट गरेँ, मलाई जुन यो अपर्च्युनिटीको लागि सङ्गठनले पठाउनु भयो, सङ्गठन प्रमुखज्यूदेखि हाम्रो सङ्गठन सम्पूर्णलाई पनि धन्यवाद र तपाईँहरूलाई पनि मलाई इन्भाइट गरिदिनु भयो। हाम्रा केही कुराहरू प्रहरी सेवामा कस्तो छ, के हुँदैछ भन्ने कुराहरू पनि थोरै मैले मेरा कुराहरू राख्ने अवसर दिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
सो मैले हजुरलाई how are you feeling भनेर सोध्दै गर्दाखेरि चाहिँ how are you feeling as rank one appointment जुन तपाईँले प्राप्त गर्नुभयो नेपाल प्रहरीको यो इन्सपेक्टर पोजिसनमा, त्यसमा चाहिँ अहिले कस्तो लागिरहेछ? Because तपाईँको एउटा सानो अवधि, 4 वर्षको अवधि अलरेडी करियर रहिसकेको छ असैको रूपमा, अहिले अनि इन्सपेक्टरको रूपमा प्रवेश गरिसक्नु भएको छ, कस्तो लागिरहेछ?
यो चाहिँ मेरो लागि एउटा सुखद पनि हो र गौरवको कुरा पनि हो। मेरो करियर प्लानिङ गर्दै गर्दा मैले लामो बाटो कहाँसम्म पुगिन्छ भन्दा बाटो हेर्दै गराएको यो जुन गोरेटोमा म हिँड्दै थिएँ त्यतिखेर देखेको ठुलो एउटा हाइवे भनौँ, गोरेटोबाट जाँदै गर्दा हाइवे कहाँ छ भन्ने कुरामा पुग्ने ठाउँ पनि थियो मेरो लागि त्यो। त्यो मैले एचिभ गरेँ जस्तो लाग्छ। त्यसको लागि एकदमै यसमा यो धेरै कुरा व्यक्त गर्ने भन्दा मैले सोचेको कुरा, मैले गर्न सक्ने मेरो क्यापेसिटी, क्वालिफिकेसन जसले भ्याउँथ्यो त्योसम्म मैले सम्पूर्ण कुरा गर्ने कुरा एचिभ गरेँ जस्तो लाग्छ अहिलेको लेभलमा, यो स्टेजमा।
Great, and we are also equally happy and excited for your career.
Thank you, thank you very much.
Nirajan sir, म त हजुरसँग परिचित नै छु।
हजुर,
तपाईँको परिचय चाहिँ हाम्रो अडियन्सलाई तपाईँ आफैले दिनु न प्लिज।
हस्। म प्रहरी निरीक्षक निराजन बस्नेत। म नेपाल प्रहरीमा 2078 साल भदौ 27 गते as an assistant sub inspector असै प्रहरी सहायक निरीक्षकको दर्जाबाट म नेपाल प्रहरीमा प्रवेश गरेँ। अहिले म नेपाल प्रहरीको प्रहरी निरीक्षक पदमा भर्खरै पास आउट भएर अहिले जिल्ला प्रहरी कार्यालय खोटाङमा अ शाखामा कार्यरत छु। मेरो जन्मस्थान अहिले साबिकको अहिलेको खिचिदेम्बा 7 राउदुल ओखलढुङ्गामा मेरो जन्म हो। मैले 5 सम्मको पढाइ रञ्जना देवी प्रावि मेरो घरबाट नजिकै मैले त्यहाँ गरेँ। पछि अब हाम्रो त्यहाँ 5 सम्म मात्रै हुन्थ्यो। पछि 10 सम्मको पढाइको लागि मैले श्री हिमगङ्गा माविमा मैले 10 सम्मको पढाइ गरेँ। 10 सम्मको सकिएपछि सेन्ट लरेन्स कलेज चाबेलबाट मैले म्यानेजमेन्टमा +2 गरेँ। त्यो पछि मैले बिबिएसमा ग्लोबल कलेज मिर बानेश्वरबाट बिबिएसको पढाइ सकाएँ। त्यो पछि अब यो मेरो अलिकति अगाडिदेखिकै भनेको अब एउटा म अलिकति बुझ्ने हुँदाखेरि मलाई त्यो बुटसँग, त्यो ड्रेससँग एउटा लगाव थियो, माया थियो, प्रेम थियो।
ओके, या
त कसरी भयो त्यो मैले थाहा पाउँदाखेरिदेखि अलिकति प्रेम थियो मसँग त्यसको प्रति।
त्यो कसरी भयो, कहाँबाट आयो थाहा छैन।
त्यो खासै धेरै थाहा छैन मलाई पनि, तर मलाई त्यो एउटा बुटसँग ड्रेससँग चाहिँ एउटा प्रेम थियो।
ओके।
त्यसैलाई पछ्याउँदै जाँदा अब कसरी गर्ने, करियर स्टार्ट कसरी गर्ने भन्ने कुराले पनि मलाई यता डोर्यायो। अर्को कुरा त्यो साथसाथै जब म +2 ब्याचलर सक्दै गएँ त्यो पछि अब सेवाको भाव पनि हो एउटा करियर आफ्नो टोटल्ली सेवा पनि होइन, मेरो करियर पनि हो। मैले यसबाट तलब लिएको छु होइन, मैले यसमा परिवार चलाउँछु, त्यो पनि एउटा पार्ट हो। नागरिकसँग कसरी जोडिन्छु म, मैले धेरैजनासँग कसरी कनेक्ट हुन्छु, उहाँहरूसँग कसरी मैले मेरो भएको कारणले मैले गर्ने कामले उहाँहरूलाई सहयोग कसरी पुग्छ भन्ने कुरा खोज्दै जाँदा यो पनि बेस्ट वे पनि हो। र मेरो अलिकति अगाडिदेखिकै हो, अलिक सानैदेखिको पनि मैले भने नि यो एउटा ड्रेससँगको लगाव पनि, त्यो कारणले गर्दा म इन्स्टिट्युट असै हुँदै अहिले इन्स्टिट्युटमा यता कार्यरत छु। नै नै
तपाईँले ब्याचलर सकाइसकेपछि नेपाल प्रहरी जोइन गर्नुभयो, तपाईँ असैबाट एन्टर गर्नुभयो, you already qualified inspector पोजिसनमा क्वालिफाई हुनुहुन्थ्यो तपाईँ इक्जाम दिनको लागि, तपाईँले असैबाट किन प्रवेश गर्नुभयो?
हजुर। मेरो यस्तो थियो, मेरो चाहिँ अब इन्सपेक्टर दर्जा अहिलेको हाम्रो तत्काल हेर्ने हो भने 30 वर्ष सेवा छ हाम्रोमा। 30 वर्ष सेवा भनेपछि जो इन्सपेक्टरबाट डाइरेक्ट गयो ऊ मान्छे चाहिँ एउटा सङ्गठन प्रमुखसम्म पुग्ने अहिलेको हाम्रो सिस्टम छ जुन छ, त्यसमा हामी त्यही नै हुन्छ। इन्सपेक्टरबाट डाइरेक्ट प्रवेश गर्ने मान्छेहरू माथि पुग्ने हुन्छ। अब करियर सोचेर गएपछि आफूले लगाव भएको काममा गइसकेपछि एउटा राम्रै हुन्छ। डाइरेक्ट इन्सपेक्टरमा गयो भने करियरलाई मेरो करियर पनि अझ माथि पुग्छ भन्ने नै थियो। अनि अब फेरि म केही गरी अब इन्सपेक्टर डाइरेक्ट भइनँ भने त मेरो जे ड्रिम थियो, मलाई प्रहरी सेवामा जानुपर्ने जुन ड्रिम थियो त्यो त फेरि अपुरो हुनेवाला थियो। त्यो भएर बरु यदि ठिक छ म भएँ भने म डाइरेक्ट इन्सपेक्टरबाट हुन्छु, यदि भएन भने मैले यो सेवामा त आउनुपर्छ, प्रहरीभित्र त कुनै पनि माध्यमबाट आउनुपर्छ भन्ने हेतुले मैले असैमा पनि दिएको थिएँ। दुइटैमा दिँदा पछि म असैमा क्वालिफाई भएँ सुरुमा।
किनभने तपाईँको एन्टर हुनको लागि एज बार छ होइन त?
हो,
तपाईँ यदि अलरेडी सर्भिसमा हुनुहुन्छ भने त्यो एज बार अलिकति हायर छ, अनि सर्भिसमा हुनुहुँदैन भने चाहिँ फेरि त्यो एज बार अलिकति लो छ।
आइन्छ। हो, यस्तो छ त्यो चाहिँ।
त्यो थोरै भनिदिनु न।
अब हामी सर्भिसभित्र छौँ भने हामीले 35 वर्षसम्म फाइट गर्न पाउँछ माथि इन्सपेक्टरको पोजिसनमा।
इन्सपेक्टर पोजिसनमा। हजुर।
अब यदि त्यहाँ भएन भने इन्सपेक्टरको पोजिसनमा अहिलेको अवस्थामा हामी 25 वर्षसम्म मात्रै फाइट गर्न पाउँछौँ। इन्सपेक्टरको पोजिसनमा, असैको पोजिसनमा हामी 24 वर्षसम्म मात्रै फाइट गर्न पाउँछौँ। यदि म 24 कटेँ भने म यदि सर्भिसमा पनि भइनँ, कुनै पनि सर्भिसमा पुलिसभित्र छिरिनँ र 24 वर्ष पनि मेरो कट्यो भने मैले अब फाइट गर्न पाउँदिनँ इन्सपेक्टरमा।
अब यदि म असै भएँ भने त मैले अर्को 35 वर्षसम्म, अब मेरो एज 35 वर्ष हुन्छ, फाइट गर्न पाउँछु, त्यतिखेरसम्म म माथिल्लो पोजिसनमा पनि पुग्न सक्छु होइन।
ओके।
अब एउटा सेवा पनि प्रवेश गर्दै गर्छु, मेरो करियर डेभलपमेन्ट गर्ने कुरा पनि, यदि मेरो यो त ड्रिम जब पनि थियो, मैले चाहेको जब, मैले इच्छाएको जबमा जान सक्छु भन्ने हेतुले मैले दुइटैमा दिएको थिएँ त्यतिखेर।
हो
म किनकि ब्याचलर सकिसकेर पनि असैमा भिडेको, म असै इन्सबाट दुइटैमा दिएको थिएँ।
हो।
मेरो इन्सबाट त्यतिखेर भएन, म इनरोलमेन्ट भइनँ। पछि असैमा हुँदाखेरि म असैमा इनरोलमेन्ट भएँ। असै भएपछि अब तयारी गरेर अहिले चाहिँ इन्सबाट भइसकेको छु।
सो तपाईँ असै भइसकेपछि तपाईँले हरेक वर्ष दिन पाउनुहुन्थ्यो एक्जाम कि you had to wait for some time?
होइन, असै भएपछि पाइन्छ, हाम्रो तालिममा हुँदा चाहिँ पाइँदैन।
हजुर।
हामी जुन तालिममा भएको अवस्थामा फर्म भर्ने त्यो सुविधा हुँदैन, किन हामी बेसिक तालिममा हुन्छौँ, एउटा सबै कुराले बाँधिएर बसेको ठाउँमा हुन्छौँ, त्यो भएर पाइँदैन। पछि हामी असैबाट पास आउट भएपछि हामीले त्यो कुर्नुपर्ने भन्ने हुँदैन। जुन इयरमा खुल्छ हामी क्वालिफाई छौँ भने, हामी ब्याचलर सकेर क्वालिफाई भएर बसेको छौँ भने त्यसमा कुनै पनि रोकावट हुँदैन, पाउँछ।
हजुरको यो प्रहरीको जागिर त अलि च्यालेन्जिङ छ नि त होइन? टाइम आफ्नो लागि खास गरी मी टाइम निकाल्न साह्रै गाह्रो छ। अब यो भनेको त बसेर पढ्नु पऱ्यो, तपाईँले कसरी म्यानेज गर्नुभयो यो जागिरमा आइसकेपछि पढ्नको लागि?
मेरो अलिकति इन्ट्रेस्टिङ छ यो चाहिँ।
हजुर।
मैले सोचेको, मैले अब साह्रै खासै सेयर गरेको छैन यो, यस्तो छ भनेर सेयर यहाँ सुन्छौँ हामी।
ओके, ल हामी यहाँ सुन्छौँ।
म जब म प्रहरीमै आउने भन्ने थियो मेरो, मैले अरू सबै छोड्दाखेरि पनि म प्रहरीमा चाहिँ आउनुपर्ने भन्ने थियो। मेरो सोच के थियो भने म प्रहरीमा यदि गएँ भने अब मेरो परिवार पनि हुन्छ, फ्यामिली लाइफ पनि छुट्टै छ मेरो पर्सनल लाइफ पनि छुट्टै छ, मेरो साथीभाइसँगको सम्बन्धहरूका कुराहरू छुट्टै छन्। तर म असैमा जब इनरोलमेन्ट भएँ, फाइनल इन्टरभ्यू सकेर म इनरोल भएँ, त्यो पछि मेरो मानसपटलमा एउटा कुरा चाहिँ के थियो भने मैले 24-25 वर्ष परिवारसँग जिएँ, मैले मेरो पर्सनल व्यक्तिगत लाइफ जिएँ, मैले साथीभाइसँग टाइम स्पेन्ड गरेँ, मेरो परिवारसँग सबै टाइम स्पेन्ड गरेको छु। तर अब मैले हाम्रा फेस्टिभलहरू परिवारसँग मनाइयो।
या।
अब चाहिँ म प्रहरी सेवामा इनरोलमेन्ट भएँ, अब मेरो साथीभाइसँगको परिवारसँगको जुन यो हामी चाडपर्व मनाउने टाइम हुन्छ, त्यो टाइम चाहिँ मेरो सबै प्रहरी सेवाभित्र हुन्छ, त्यो सङ्गठनभित्र हुन्छ भन्ने कुरा मेरो त्यो मानसपटलमा त्यतिखेर पनि थियो। किन म आउनुभन्दा अगाडि पनि किन प्रहरी सेवाको बारेमा के छ, कसो छ, भित्र के हुन्छ, अब बिदाका कुराहरू के हुन्छन्, अब सेवा कस्तो हुन्छ भन्ने कुरा अलिकति मैले पनि बुझेको थिएँ।
हो।
त्यो हुँदा अब त्यो त मेरो त्यो मानसपटलमा चाहिँ त्यतिखेर भने त्यो जुन म असैमा इनरोलमेन्ट भएपछि चाहिँ मेरो यति वर्ष मैले यहाँ बिताएँ, अब म बाँकी रहेको जीवन चाहिँ प्रहरीभित्र बिताउँछु भन्ने थियो।
या।
किनकि मलाई त्यसमा अब ल अब चाहिँ घर आउन पाइँदैन होला, मैले बिदा पाउँदिनँ होला, परिवारसँग टाइम स्पेन्ड गर्न पाउँदिनँ होला,
होइन, दसैँ तिहारमा अरू चाडबाडमा हुन्छन्, आफूले सेक्युरिटी दिइराख्नुपर्छ।
हो आफूले सेक्युरिटी दिइरहनुपर्छ।
हो।
अनि त्यो कुरा चाहिँ म यहाँ हुन्न, अब म घरमा हुन्न, म बाहिर फिल्डमा हुन्छु, म त चुस्ता र बुट लाएर बाहिर फिल्डमा गइरहेको हुन्छु होइन। अनि जस्तो म काठमाडौँमा भएँ भने काठमाडौँको मान्छेहरू सबै छोडेर गाउँ जानुहुन्छ, उहाँहरूको घरको सुरक्षा म छु रोडमा भइदिएको भएर उहाँहरू घर जान पाउनु भएको छ, पाउनुहुन्छ पछि म भएपछि भन्ने कुरा, त्यो कुराले मलाई अलिकति डोर्यायो त्यो।
हो। उहाँहरू घर जानुभएको छन्, पाउनु भएको छन्।
अनि च्यालेन्जिङ छ, भित्र च्यालेन्जिङ छ, च्यालेन्जिङ हुँदा हुँदै म यो च्यालेन्ज चाहिँ एक्सेप्ट गर्न सक्छु, फिल गर्न सक्छु, फेस गर्न सक्छु भन्ने यहाँभित्र आएको हो। भनेपछि अब त्यो च्यालेन्जलाई जब हामीले कुनै पनि कुरा मनबाट चाहन्छौँ, भित्र अन्तस्करणबाट गर्न चाहन्छौँ कुनै कुरा भने त्यो कुरा त्यति धेरै गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई।
यो कसरी म्यानेज भयो त्यहाँभित्र रहँदा रहँदै पढ्ने जुन तपाईँले अवसर जुटाउनु भयो नि, त्यो 4 वर्ष अवधि कटिसकेपछि तपाईँले इक्जाम दिनुभयो अनि त्यसमा पनि ऱ्याङ्क 1मा तपाईँले नाम निकाल्नुभयो।
हो हजुर हजुर हजुर
अब यसको ऱ्याङ्कको बारेमा पनि थोरै कुरा गरौँला एकछिनपछि। टाइम म्यानेजमेन्टको विषय तपाईँ सेवाभित्र प्रवेश गरिसकेपछि कसरी म्यानेज गर्नुभयो, यसलाई अलिकति थोरै क्ल्यारिफाई गरिदिनु न अझै, because म अझै पनि बुझ्न सकिरहेको छैन कि, because यो एकदमै आफैमा च्यालेन्जिङ जब हो तपाईँको लागि, आफूलाई म्यानेज गर्न सकिराख्नु भएको छैन टाइम। यो टाइम चाहिँ कति बेला म्यानेज भइरहेको थियो?
यस्तो हुन्छ हाम्रो, म पासआउट भएपछि, असैको पासआउट भएपछि मेरो पोस्टिङ जिल्ला प्रहरी कार्यालय म सोलुखुम्बु गएको थिएँ। सोलुखुम्बु बसेँ केही दिन, त्यो पछि म नजिकैको प्रहरी, जिल्ला प्रहरी कार्यालयभन्दा नजिकै एउटा प्रहरी चौकीको इन्चार्जको रूपमा त्यहाँ गएँ। अब झन् हामी आफै इन्चार्ज भएर गएपछि आफ्नो एरिया अफ रेस्पोन्सिबिलिटी आफैले पाएपछि झन् अझ च्यालेन्जिङ हुन्छ फेरि।
हो हो।
त्यो भित्रको सबै कुराहरू, त्यहाँभित्र शान्ति सुरक्षादेखि सबै कुराहरू आफैले म्यानेज अलिकति च्यालेन्जिङ हुन्छ। त्यसलाई टाइम चाहिँ आफूले गर्ने टाइम, प्रहरी सेवामा दिनुपर्ने टाइमभित्र आफूले जनताको सेवा गर्ने टाइममा कुनै पनि कम्प्रोमाइज गर्न मिल्दैन। त्यो टाइम कम्प्रोमाइज गर्ने बित्तिकै हामीले दिने शान्ति सुरक्षा जुन दिने भनेका छौँ त्यसमा समस्या आउँछ। त्योभन्दा बाँकी टाइम मसँग कहिले हुन्छ टाइम, म 6 बजेसम्म कार्यालयमा भने 6 बजेपछिको 10 बजेसम्मको टाइम युज गर्न सक्छु कि। र फेरि कुनै पनि ठाउँमा अहिले हाम्रो कार्यालय प्रमुख भएपछि 10 बजे 11 बजे 12 बजेभन्दा हामी अगाडि कोही पनि सुत्न पाउँदैनौँ, किनकि हामी काम गर्नुपर्छ। त्यो 12 बजीसम्म पनि फिल्डमा आफै हुनुपर्छ।
It's a 24-hour job.
हो, 24 आवर जब हो हाम्रो। त्यो बिचमा थोरै टाइम निस्किन्छ मलाई। म दिउँसो खाजा खाने टाइममा म 1 घन्टा रेस्ट गर्छु होला, त्यो रेस्ट म सुत्दिनँ त्यतिखेर। म त्यतिखेर मैले प्रिपेरेसन गर्न पाउँछु। मैले बेलुकाको टाइममा 2 घन्टा मैले रेस्ट गर्ने टाइम हुन्छ, त्यो टाइममा मैले पढ्न पाउँछु। बिहान उठेपछि अब 10 बजेभन्दा अगाडिको टाइम यदि कुनै घटना भएको छ भने म तुरुन्तै निस्किन्छु, होइन भने म आफ्नो कामको सेड्युल अनुसार निस्किन्छु। 10 बजीसम्मको टाइम म त्यो टाइममा म्यानेज गर्छु। त्यो आफूले पर्सनल छुट्याएको टाइम जुन छ हामीले सेवा गरेर बाँकी रहेको जुन पर्सनल युज गर्नुपर्ने टाइम थियो त्यो टाइमलाई चाहिँ मैले कहाँ युज गर्छु, मैले करियर डेभलपमेन्टमा युज गर्छु। अब म्यानेज गर्ने चाहिँ त्यसरी हो। त्योभन्दा त हामीसँग प्रशस्त टाइम हुने अनि बस्ने पढ्ने भन्ने कुरा कुनै पनि कार्यालयमा हुँदैन हामीसँग।
हुँदैन।
जुन मैले पर्सनल टाइम छुट्याएको हुन्छु, मेरो परिवारको लागि बोल्नुपर्ने टाइम, मेरो पर्सनल केही गर्नुपर्ने टाइममा मैले चाहिँ पर्सनल डेभलपमेन्टमा लाउँछु त्यो टाइम, त्यसरी म्यानेज गर्नुपर्ने हुन्छ।
यो एउटा कुरा म थोरै हाइलाइट गर्छु है। जब तपाईँ कुनै पनि कार्यालयको प्रमुख भएर त्यो कार्यालय चलाउनुहुन्छ नि, त्यो कार्यालय कहिले पनि सानो र ठुलो हुँदै हुँदैन।
हजुर, हुँदैन।
किनभने कार्यालय प्रमुख भनिसकेपछि तपाईँको यति धेरै त्यसमा चाहिँ त्यो सानो कुरादेखि लिएर गएर ठुलो कुरा म्यानेज गर्नुपर्छ नि, त्यो माइन्ड त अलरेडी यति धेरै अकुपाइड नै हुन्छ। सो मैले यो देखेको आफ्नो सिनियर्सहरूसँग, अनि प्लस अहिले because I handle office myself, त्यसमा पनि मैले भोगिरहेको छु कि कुनै पनि कार्यालय चाहिँ आफैमा त्यसमा सानो ठुलो काम सानो ठुलो भन्ने हुँदो रहेछ।
हजुर हजुर,
सो
रेस्पोन्सिबिलिटी इक्वली लिनुपर्छ। जस्तो मैले एउटा वडा हेरेँ भने पनि वडा मेरो जिम्मामा हुन्छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली
अब मभन्दा माथि पालिका हेर्नुहुन्छ सरहरूले भने पालिका उहाँहरूको जिम्मामा हुन्छ, जिल्ला हेर्ने सरहरूको जिम्मा जिल्ला एउटा जिम्मामा हुन्छ।
हो,
भनेपछि आफ्नो एरिया कति दिएको छ त्यो त आफ्नो सम्पूर्ण आफ्नो जिम्मामा हुन्छ।
सम्पूर्ण जिम्मा हो।
त्यो हुँदा त्यसमा हुने हरेक गतिविधि, सानोदेखि ठुला गतिविधिलाई आफूले म्यानेज गर्नुपर्ने भएको हिसाबले त्यो सानो ठुलो हुने या यहाँ हुँदा चाहिँ अलिकति सहज हुने, यहाँ हुँदा नहुने भन्ने कुरा कमै हुन्छ।
हो, मैले त्यो त खास जोड्न खोजेको चाहिँ मैले अप्रिसिएट गर्न मन लाग्यो।
हजुर,
तपाईँ चाहिँ कार्यालय प्रमुख भएर एउटा प्रहरी चौकी चलाउनु भयो, त्यही क्रममा पनि तपाईँले तयारी गरेर नाम निकाल्न सक्नुभयो।
हजुर,
अनि यो तपाईँहरूको दुई तरिकाले ऱ्याङ्क डिटर्माइन हुन्छ होइन त? पहिला लिने जुन मूल परीक्षा हुन्छ त्यो परीक्षामा एउटा ऱ्याङ्क आउँछ भने पछि तपाईँको तालिम पश्चात चाहिँ अर्को ऱ्याङ्क डिटर्माइन हुन्छ।
हजुर। म यसमा अलिकति अलिकति क्लियर गर्छु।
हस्, प्लिज।
जस्तो हामी सुरुमा फर्म भरे, लिखितको एक्जाम पछि हाम्रो इन्टरभ्यू पछि हामी जुन ऱ्याङ्क आउँछ लोकसेवाबाट आउने ऱ्याङ्क, त्यो ऱ्याङ्क हामीले जुन हामी ट्रेनिङ पिरियडसम्म मात्रै युज गर्छौँ, त्यो ऱ्याङ्क त्यतिखेर मात्रै लागु हुन्छ हामीले। त्यो पछि हामी जुन ट्रेनिङ सकिएपछि हाम्रो यो 18 महिनाको इन्स्टिट्युट अफ बेसिक ट्रेनिङ सकिएपछि आउने ऱ्याङ्क चाहिँ अब हामीले भित्र सङ्गठनमा युज गर्ने ऱ्याङ्क चाहिँ यो हुन्छ हाम्रो। त्यो पछि निस्केपछि को कति नम्बरमा पासआउट भयो भने पासआउटको ऱ्याङ्कले चाहिँ अब चाहिँ डिटर्माइन गर्ने चाहिँ हाम्रो त्यहाँ हो। अहिले म पासआउटबाट 1 नम्बरमा अलराउन्ड भएर निस्केँ भने अब मेरो म डिएसपीबाट नहुन्जेलसम्मको लागि चाहिँ अब म चाहिँ यो 1 नम्बरको ऱ्याङ्कमा भएँ अहिले चाहिँ, अहिले यो हुन्छ।
ओके। ए।
अनि अब फेरि डिएसपीबाट भएपछि अब त्यहाँ कुन ऱ्याङ्क हुन्छ त्यसले फेरि छुट्टै अब त्यो डिएसपी हुन्जेलसम्मलाई फरक पार्छ। अहिले हामी चाहिँ दुईवटा तरिकाले हुन्छ। जस्तो हामी बाहिर निजामततिर चाहिँ सुरुमा इनरोलमेन्ट हुँदा जुन ऱ्याङ्क हुनुभयो उहाँहरू त्यही ऱ्याङ्कमा हुनुहुन्छ, उहाँहरू त्यही पोस्टमा हुँदैन त्यही ऱ्याङ्कमा हुनुहुन्छ।
हो।
अब हाम्रो सुरक्षा निकायतिर चाहिँ हामी सुरुमा एउटा ऱ्याङ्क हुन्छ, लोकसेवाबाट इनरोलमेन्ट हुँदाखेरिको ऱ्याङ्क एउटा हुन्छ, तर हामी पासआउट भएपछि त्यसको छुट्टै अर्को ऱ्याङ्क आउँछ। त्यो ऱ्याङ्क चाहिँ हामीले अनि फलो गर्छौँ पछिसम्मलाई, त्यो ऱ्याङ्कमा हुन्जेललाई।
यो मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो, जुन हामीले कम्पेरिजन ड्र गरिरहेको छौँ नि यता निजामती सेवा तर्फको सेवाहरू र यता सुरक्षा सेवा तर्फ यो जुन ऱ्याङ्क डिटर्माइन गर्ने, आई थिङ्क त्यसले संस्थाप्रति एउटा लोयल्टी, संस्थाप्रति यो हुन्छ नि आत्मीयता अनि अपनत्व पनि त्यसले बोध गराउँछ कि जस्तो लाग्छ मलाई।
हो हो हजुर, हो
Do you agree?
या म यसमा एग्री नै छु। किन भन्दा तपाईँको कस्तो हुन्छ भने हाम्रो अझ सुरक्षा फौजको कुरा गर्दाखेरि सुरक्षा फौजमा हामी प्रिपेरेसन गर्ने बेलामा, इनरोलमेन्ट हुने बेलामा हामी एउटा स्टेजबाट गरेका हुन्छौँ। किनकि हाम्रो फिजिकलको त एक दिनको टेस्ट नै हुन्छ, हामीले सर्टेन टाइमको रनिङ राखेको हुन्छ, सर्टेन टाइमको अरू फिजिकल एक्सर्साइजहरू राखेको हुन्छ।
Yeah.
त्यतिमा पास भयो भने उसले त लिखितमा त भाग लिन पायो। अब बाँकी रहेको लिखित भयो, त्यो पछि हाम्रो इन्टरभ्यू छ, सबै एग्रिगेट गर्दाखेरि कसले नम्बर 1 आयो त्यो एउटा पाटो भयो त्यो। अब हामी भित्र छिरेपछि ट्रेनिङको प्रकृति भनेको अब हामी छिरेपछि हामी अब चाहिँ प्रहरी बन्दैछौँ।
ओके।
हामी बन्ने प्रक्रियामा थियौँ अगाडि, कि इनरोलमेन्ट हुने प्रक्रियामा मात्रै थियौँ।
ओके। हो।
अब हामी भित्र छिरेपछि अब हामी प्रहरी बन्दैछौँ।
सो त्यो एक्जाम पास गर्नु भनेको चाहिँ मेरो सम्पूर्ण इच्छा छ प्रहरी बन्ने भन्ने तपाईँले देखाउनु भयो।
हो हो,
अनि त्यहाँ संस्थाभित्र आइसकेपछि त्यो तालिमले चाहिँ तपाईँलाई बल्ल प्रहरी बनाउँछ।
बल्ल साँच्चीकै प्रहरी म अब फिल्डमा गएपछि मैले प्रहरीले गर्ने कार्य मैले गर्न सक्छु भन्ने कुरा जुन हाम्रो लामो ट्रेनिङ हुन्छ, ट्रेनिङ सकेर निस्केपछि बल्ल चाहिँ त्यो मान्छे क्यापेबल हुन्छ कि अब म प्रहरी बनेँ है मैले।
हो। उम्, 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 उम्,
किन हाम्रो त अब तपाईँको हामी जतिखेर अगाडि हामी इनरोलमेन्ट हुन्छ लोकसेवाको एक्जामपछि, त्योभन्दा हाम्रो त ठुलो उत्सव नै हुन्छ। हाम्रो जुन पास आउट परेड हुन्छ हाम्रो, त्यसमा पास आउटमा हाम्रो परिवार आउने, जुन हामी ऱ्याङ्क पाएका छौँ त्यसको फुली सुशोभन गर्ने ठुलो कार्यक्रम नै हुन्छ त्यो।
उम्, उम्, उम्। तपाईँको परिवारको सदस्यबाटै हुन्छ त्यो।
हजुर, परिवारको सदस्यबाटै हुन्छ।
उम्,
त्यो चाहिँ हाम्रो एउटा उत्सव हो, हाम्रो लागि पनि उत्सव हो, सङ्गठनको लागि पनि उत्सव नै हो।
उम्,
किनकि अब चाहिँ मैले यतिजना प्रहरी अधिकृतहरू, प्रहरी जवानहरू मैले उत्पादन गरेँ, यिनीहरू चाहिँ फिल्डमा गरेर काम गर्न सक्षम छन्, आजबाट सक्षम भयो भनेर फर्मल रूपमा फिल्डमा पठाएको हो।
उम्, उम्,
किन हामी त अगाडि त प्रोसेसिङमा मात्रै हुन्छौँ, काँचो माटो मात्रै हुन्छ।
उम्, उम्, उम्,
काँचो माटोलाई बनाएर विभिन्न भाँडा बनाएर पठाउने कुरा चाहिँ अब बल्ल हुन्छ।
या।
त्यो पछि ऱ्याङ्कले पनि त्यति बेरै डिटरमाइन गर्छ हाम्रो पछि।
ग्रेट। मलाई यो तालिमको बारेमा चाहिँ म अलि बढी क्युरियस छु। तालिमको बारेमा हामी एउटा छुट्टै छलफल गरौँला होइन, तर सुरुमा चाहिँ अब यो एन्ट्री गर्ने जुन प्रक्रिया छ त्यसलाई नै थोरै क्ल्यारिफाई गरिदिएँ।
हुन्छ, भइहाल्छ।
मैले हाम्रो अडियन्सलाई पनि सुरुमै प्रमिस गरेको थिएँ कि हामीले एकदमै प्रष्ट छर्लङ्ग पार्नेछौँ तपाईँहरूलाई भनेर। यो एन्ट्री गर्नको लागि सुरुमा के कस्तो क्वालिफिकेसन चाहिन्छ, खास गरी यो दुइटै जुन लेभलमा तपाईँ प्रवेश गर्नुभयो नि, असही र प्रहरी निरीक्षक, त्यसको लागि थोरै क्वालिफिकेसनबाट थोरै क्ल्यारिफाई गरिदिनु न।
ओके, मैले दुइटै भन्दा तिनटै जोडेँ, अझ तिनटै जोडेँ मैले।
ओके, हजुर।
जस्तो हाम्रो प्रहरी जवान अहिले हाम्रो प्राविधिकलाई छोड्ने हो भने, उता हाम्रो प्राविधिकतिरलाई छोड्ने हो भने हाम्रो तिनवटा लेभलमा अहिले हामी भर्ना लिइरहेछौँ।
ओके।
लिएर प्रहरीले भनेको प्रहरी जवानमा, मैले उता कार्यालय सहयोगीलाई पनि छोडेँ, उसलाई पनि गइनँ।
हजुर।
मैले अहिले तिनवटा लेभलमा प्रहरी जवानमा, प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक तिनवटा दर्जामा भर्ना लिन्छौँ। यसका कुराहरू फरक फरक छन्, प्रहरी जवानको लागि, असैको लागि र इन्सपेक्टरको लागि फरक फरक एजको कुराहरू छन्।
ओके।
त्यसमा क्वालिफिकेसन पनि फरक फरक छ। जस्तो प्रहरी सहायक निरीक्षकको लागि +2 पास गर्दा हुन्छ, प्रहरी निरीक्षकको लागि यता ब्याचलर पास गर्नुपर्छ, त्यो एउटा क्वालिफिकेसन भयो। अब यो क्वालिफिकेसन अनि एजका कुराहरू यो सबै पुग्ने मान्छेले अब सुरु हुन्छ। अब जस्तो नेपाल प्रहरीले कुनै पनि दर्जामा फर्म खुलायो भने अब फर्म भर्नु पऱ्यो, फर्म भर्दाखेरि तोकिएको क्वालिफिकेसन त्यो चाहियो सुरुमा फर्म भर्नको लागि, तोकिएको क्वालिफिकेसन चाहियो। क्वालिफिकेसन भएपछि उसले फर्म भर्न पायो, फर्म भर्यो, अब फर्म भरेपछि अब फिजिकल एक्जाम बल्ल सुरु हुन्छ हाम्रो।
ओके।
जुन सेलेक्सनको प्रक्रिया फर्म भरेपछि अब जसको फर्म ठिक छ, उहाँहरू क्वालिफाई हुनुहुन्छ, एजुकेसनल रूपमा क्वालिफाई हुनुहुन्छ, मिनिमम क्वालिफिकेसन हो पाउनुपर्छ उहाँहरूले भनेपछि अब बल्ल फिजिकल एक्जाम सुरु हुन्छ।
ओके। त्यो मिनिमम क्वालिफिकेसन उहाँहरूको मिट गर्छ।
फिजिकल एक्जाममा तपाईँहरूको हामी त फिल्डमा खटिने, हामी त शारीरिक रूपमा पनि फिट हुनुपर्छ, मेन्टल रूपमा पनि फिट हुनुपर्छ, त्यसमा कुनै पनि कम्प्रोमाइज हुँदैन।
या।
हामी फिल्डमा गएर काम गर्नुपर्छ, हामी हतियार बोकेर काम गर्नुपर्छ होइन। अहिलेको अवस्थामा त त्यो हिसाबले हामी अब त्यहाँबाट सेलेक्सन सुरु हुन्छ हाम्रो फिजिकल सेलेक्सन। सुरुमा चाहिँ फिजिकल सेलेक्सन जस्तो एउटा सर्टेन रनिङ हुन्छ, हामी चिनअप पुसअपहरू गर्छौँ। त्यसमा हामीलाई प्रहरीमा चाहिने मिनिमम यति भयो भने यो मान्छेलाई हामीले ल्याएर फर्दर तालिम गराएपछि प्रहरी बनाउन सकिन्छ भन्ने एउटा स्ट्यान्डर्ड राखेको हुन्छ।
त्यो कति तपाईँलाई याद छ मिनिमम कति छन् भनेर?
यस्तो छ, जस्तो रनिङ अनि सेटअप, पुसअप जस्तो महिला पुरुषको लागि पनि फरक फरक छ।
ओके।
मैले ठ्याक्कै त्यो नम्बरमै गइनँ अहिले।
हजुर।
अनि सामान्य रूपमा जस्तो बाहिरबाट हेर्दाखेरि अलिकति अशोभनीय देखिने बडीको पार्ट्सहरू कुनै भयो, कसैको जलेको हुनसक्छ होइन, कसैको कतै ठुलो दाग भयो भने पनि अब हामी फेरि कस्तो हो भने हामी राज्यको तल्लो लेभलसम्म छौँ, किन हामी वडा स्तरसम्म, गाउँ स्तरसम्म, टोल स्तरसम्म छौँ नि त।
हजुर।
त्यो हिसाबले हामी फेरि एकदम पब्लिकसँग फेस गरिरहने पनि हो। त्यो हिसाबले हामीले फिजिकल्ली रूपमा पनि फिट खोज्छौँ, त्यो खोज्नु पनि पर्छ।
हो।
अनि त्यो हिसाबले सबै कुराहरू त्यो पास गरेपछि अनि मेडिकल हुन्छ फेरि। जस्तो मैले आज फिजिकल दिएँ, आज फिजिकल दिएँ भने त्यसमा सामान्य चेकअप हुन्छ, जस्तो कपाल फुलेको छ कि छैन, अनि बाहिर हेर्दाखेरि अलिक अशोभनीय देखिने केही छ कि दागहरू भन्ने कुरा हेर्छौँ।
ओके।
त्यो पछि भोलिपल्ट हाम्रो मेडिकल हुन्छ।
सो यो यसबाट पास हुनुपर्छ सुरुमा?
हो, पास भएपछि हामी जस्तो रनिङमा फेल भयौँ, त्यसमा पनि हामी फालियौँ, कुनै पनि एउटा स्टेपमा फेल भने गयौँ हामी, हाई जम्प हुन्छ फेल भयौँ, लङ जम्पमा फेल भयौँ होइन, अनि हामी चिनअपमा फेल भयौँ, पुसअपमा फेल भयौँ भन्ने कुरा त्यहाँ पनि गयो हामी, अब त्यहाँबाट अगाडि बढ्न पाइएन।
सो सुरुमा फर्म भर्ने जति सबैजनाको यो फिजिकल एक्जामिनेसन हुन्छ।
हो, फर्ममा एप्रुभ जसको भयो, क्वालिफाई जो जो हुनुहुन्छ फर्म भर्दा उहाँहरूको फिजिकल एक्जाममा उहाँहरू सहभागी हुन पाउनुभयो।
ओके, पाउनुभयो।
अब त्यहाँबाट चाहिँ छानिन सुरु हुनुहुन्छ उहाँहरू।
यो कतिजना जति फिल्टर हुन्छन् हजुरको केही अनुभवमा चाहिँ?
यस्तो फर्ममा हामी यता पछि गएपछि त अहिले हामी मैले ठ्याक्कै फर्म कति फिजिकलबाट फालिनुहुन्छ।
जस्तै फिजिकलबाट फालिने हुन्छन् साथीहरू?
अहिले हामी अहिले इन्स्टिट्युटको अहिले भर्खरै फर्म अहिले फिजिकल पास गरेर उहाँहरू लिखितको लागि तयारी गर्दै हुनुहुन्छ। 1185जना उहाँहरू हुनुहुन्छ अहिले, 1185जना हुनुहुन्छ।
ओके,
भनेपछि त्यसमा अब
सरी, फिजिकल पास गर्यो, त्यसपछि मेडिकल गयो।
फिजिकल, हजुर फिजिकलको जस्तो आज फिजिकल भयो मेरो, आज मैले त्यो सबमा फिजिकलको कुराहरू पास गरेँ, भोलिपल्ट मेरो मेडिकल चेकअप हुन्छ, जस्तो मेरो दाँत अनि आँखा होइन, अनि अरू शरीरमा अरू के छ जस्तो रोगहरू, डिटेल रोग पछि फेरि अर्को मेडिकल हुन्छ पछिलाई, सुरुमा जस्तो पाइल्सहरूका कुराहरू होइन के छ त्यो कुराहरू चेक हुन्छ मेडिकलमा। त्यो पनि पास भयो।
ओके।
अब पास भएपछि त्यो मान्छे अब लिखितको लागि इलिजिबल भयो।
ओके।
फिजिकल पनि सकियो, यता मेडिकल प्रारम्भिक स्वास्थ्य परीक्षण त्यो पनि सिद्ध्यायौँ हामीले। अब त्यो मान्छे लिखितको लागि इलिजिबल भयो।
ओके।
अब उसले लिखितको लागि तयारी गर्छ, लोकसेवाले लिने लिखितमा सहभागी हुन्छ, त्यसमा उसले डेट तोकिदिन्छ लोकसेवाले। अब त्यसबाट उत्तीर्ण लोकसेवाले हामीलाई एक्जाम दिएर र यो मान्छे अब चाहिँ इन्टरभ्यूको लागि इलिजिबल भयो। अब उहाँले लोकसेवा पास गर्नुभयो, अब इलिजिबल हुनुभयो भनेपछि अब बल्ल यता सुरु हुन्छ हाम्रो चाहिँ एउटा त्यो बिचमा एउटा मेडिकल हुन्छ, फेरि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ।
ओके।
विस्तृत स्वास्थ्य परीक्षण अलिकति भित्रका कुराहरू जस्तो भित्र केही छ कि, जस्तो टिबीहरू केही छ कि, त्यस्तो कुराहरू पछि चेक हुन्छ।
ओके।
त्यो पछि हामी इन्टरभ्यूको लागि तयार हुन्छौँ। अब इन्टरभ्यूको एउटा प्रक्रिया हुन्छ, हाम्रो समिति गठन भएको हुन्छ, समितिमा बस्ने अब यता लोकसेवा, गृह मन्त्रालय र हाम्रो प्रहरी तिनटैको प्रतिनिधिहरू बसेर इन्टरभ्यू लिने प्रक्रिया हुन्छ। त्यो इन्टरभ्यू लिइसकेपछि बल्ल अब त्यो हामी फिजिकल, लिखित अनि पछि इन्टरभ्यू सबै कुराहरूमा राम्रो भएको मान्छेहरू अनि बल्ल सेलेक्ट भएर नियुक्ति पाउने हुन्छ प्रक्रिया।
यो कति कति पर्सेन्टेजको हाराहारीमा चाहिँ साथीहरू, जस्तै सिट खुलेको भेकेन्सी को नम्बर र एक्जाम दिने साथीहरू हुनुहुन्छ नि, जस्तै रिटर्नमा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो प्रहरी निरीक्षकको लागि चाहिँ अहिले रिटर्नमा यतिजनाले पार्टिसिपेट गर्दै हुनुहुन्छ भनेर, त्यो कति जति हुन्छ, कति सिटको लागि कतिजनाले फाइट गरेर आउँछन् जेनरली?
हजुर हजुर। अहिले हाम्रो अहिले खुलेको भनेको हामी 21 सिटको लागि खुलेको छ होइन अहिले तत्कालै।
हजुर।
त्यसको लागि हामी 1185 व्यक्ति लिखितको लागि आउँदै हुनुहुन्छ।
ओहो, त्यो एकदमै गाह्रो भनेको 21 सिटको लागि 1200-1300 जनाले कम्पिट गर्नु भनेको धेरै गाह्रो।
एकदम भेरी टफ, टफ नै हुन्छ, टफ नै हुन्छ। 21 सिटको लागि 1200-1300जना हामीसँग हुनुहुन्छ अहिले कम्पिट गर्नको लागि हुनुहुन्छ।
ओके।
अझ हामी 400-500 हाराहारीमा अहिले असै खुलेको छ, त्यसको लागि 7-8 हजार जति हुनुहुन्छ अहिले मेडिकल पास भएर उहाँहरू लिखितको लागि तयारी गर्दै हुनुहुन्छ। ल 7-8 हजार हुनुहुन्छ भनेको यो ह्युज नम्बर हो, टफ कम्पिटिसन यो भनेको।
तर तपाईँलाई, ओके, म दुईवटा क्वेसन सोध्छु।
ओके
तपाईँलाई चाहिँ यो एक्जाम आफैमा टफ जस्तो लाग्छ कि तपाईँलाई यो नम्बर अफ एप्लिकेन्टले गर्दा टफ भयो जस्तो लाग्छ कि दुइटै?
हजुर, यो चाहिँ दुइटै कुरा हो। कहिलेकाहीँ हामीले त्यो दुइटै कुरा हुन्छ। जस्तो 1185मा लिखित दिने बेलामा हामी 100-150को सङ्ख्यामा खोल्यौँ भने अलिकति इजी हुन्छ, किनकि सङ्ख्या बढ्ने बित्तिकै अलिकति इजी हुने भइ नै हाल्यो। अब एक्जाम पनि अब हामीले अहिले दिने एक्जाम धेरै कुराहरू समेटेको हुन्छ नि त्यसमा त, धेरै कुराहरू हाम्रो सेवाका कुराहरू त्यसैमा हुन्छ, संविधान ऐन कानुन कुराहरू त्यसैमा हुन्छ, जस्तो आइक्युजीकै कुराहरू त्यसैमा हुने भयो होइन। अब हाम्रो व्यवहारिक परीक्षण भन्ने हुन्छ, त्यसमा पनि हामी सेवाभित्रको कुराहरू कति जानेको छ त्यसैमा हुन्छ। अब इङ्ग्लिस नेपाली त्यसैमा भइहाल्यो। यो सबै कुराहरू मर्ज गर्दाखेरि ठिकै छ, टफ नै मान्नुपर्छ। यो टफ नै एक्जामको प्रकृति आफैमै टफ छ, किनकि छानिने जसले अगाडि ल्याउँछ नम्बर उही छानिने भनेपछि त्यत्तिकै पनि टफ भयो।
एक्जाम पनि आफैमै टफ छ। ओके।
अब हामीले दिने प्रकृतिको पढ्ने कुराहरू पनि अब फेरि अब हामी सेवामै भएर पढ्नेलाई झन् झन् अलिकति टफ हुन्छ, किन भन्दा अब हामी त भित्र हुन्छौँ, हामीले त्यो त धेरै टाइम दिएर पढ्ने त्यति धेरै पाउने कुरा पनि हुँदैन, किनकि हामी त एउटा सेवामै छौँ, सेवा त दिनै पर्छ।
या।
त्यो हिसाबले पनि दुइटै कुरा हो, एउटा सङ्ख्याको कारणले गर्दा पनि यसलाई फरक पर्छ, अर्को चाहिँ एक्जाम आफै लोकसेवाको एक्जाम सबै प्रकृतिको भनेपछि टफ नै भइहाल्छ नेपालमा।
सो आफैमा पनि टफ छ।
हजुर
Okay, now let's talk about तपाईँले चाहिँ कसरी तयारी गर्नुभयो।
मलाई अलिकति इन्ट्रेस्टिङ लागेको अनि तपाईँले थोरै त्यसलाई अझै प्रश्न पनि पारिदिनु होला।
हजुर,
हामी यो रिटन इक्जामलाई अलि बढी सोचिरहेको हुन्छ, ध्यान दिइरहेको हुन्छ, तर यो फिजिकल टेस्टहरू जुन छ नि, मेडिकल टेस्ट, फिजिकल टेस्ट, यो पुसअप, जम्प होइन, रनिङ, यो कुराहरू अनि आफूलाई चाहिँ फिट बनाउने कुरा, मेन्टल्ली रेजिलियन्ट बनाउने कुरामा चाहिँ अलिकति कम ध्यान दिइरहेको हुन्छ होइन।
हजुर, ओ
यो दुइटै पक्षहरूमा तपाईँले आफूलाई कसरी तयार गर्नुभएको थियो एक, अनि दुई चाहिँ तपाईँले पनि आफूले होइन मैले त अझै यो गरेको भए बेटर हुन्थ्यो जस्तो लागेको केही पक्षहरू छ भने त्यो पनि थोरै हाइलाइट गरिदिनु।
ओके। यस्तो छ, हामी धेरै साथीहरू हुनुहुन्छ त्यस्तो, कहिलेकाहीँ कस्तो पर्छ भने हामी एकदमै लिखित राम्रो तयारी गरेर बस्छौँ, अनि हाम्रो त अब फिजिकल हुन्छ बिचमा होइन, अनि हामी कुद्न सक्दैनौँ त्यतिखेर, कुद्न नसके मान्छे फेल हुन्छ। फिजिकल लिखित त तयारी गरेको छ, तर अब प्रकृति सिलेक्सनको प्रक्रिया त फरक छ, हामी फिजिकल दिन्छौँ अनि बल्ल पो रिटर्नमा पुग्छौँ।
हो छ,
त्यो हुँदा त्यसलाई पनि सँगसँगै ध्यान दिनुपर्छ। त्यो चाहिँ अहिले हामी अब फिजिकल्ली फिट हुनु, एउटा सेलेक्सनको प्रक्रियामा फिट हुने त्यो पनि एउटा पाटो भयो। अर्को हामी त अहिले हाम्रो आफ्नै पर्सनल हाइजिनलाई पनि ध्यान दिइरहेको हुन्छौँ।
या
त्यो हुँदा जस्तो सेटअप पुसअप त घरमै गर्न सकिन्छ नि त्यो कुराहरू, जस्तो रनिङ हुन्छ, एउटा सर्टेन रनिङ हुन्छ, त्यसलाई त हामी घरमै बसेर मजाले तयारी गर्न सक्छौँ, त्यसलाई पनि ध्यान दिनुपर्छ, किनकि त्यसले दुइटै फाइदा हुन्छ।
सकिन्छ।
फेरि एउटा कुरा सिलेक्सन प्रोसेस भयो, अर्को कुरा तपाईँ जब फिजिकल्ली फिट हुनुहुन्छ मेन्टल्ली पनि त्यति नै साउन्ड हुनुहुन्छ भन्ने छ। हामीले मेरो बुझाइ चाहिँ तपाईँ फिजिकल्ली मेन्टल्ली साउन्ड हुनुभयो भने तपाईँ बल्ल सबै कुराको लागि क्यापेबल हुनुहुन्छ भन्ने छ मेरो। अनि त्यही भएर फिजिकल्ली तयार गर्नै पर्छ।
ओके।
जस्तो साथीहरूले रनिङ घरमै गर्न सक्नुहुन्छ, सर्ट रनिङ, लङ रनिङ, त्यसमा हामीले भ्याकेन्सीमै राखिदिएको हुन्छ। जस्तो यति सिटअप हान्नुपर्छ, यति पुसअप हान्नुपर्छ, रनिङ यतिको हुन्छ, यति नम्बर आएपछि पास हुन्छ, जस्तो यति मिनटभित्र सक्नु पास हुन्छ भन्ने कुरा त त्यो सबै हामीले पब्लिस नै गरेको हुन्छ नि त, त्यो सिलेबसमै हुन्छ।
यति मिनटभित्र सकाउनु पर्यो। ओके।
सिलेबसमा भएपछि त्यो कुराहरूलाई त उहाँहरूले टाइम हेरेर, जस्तो म 3200 मिटर मैले कति मिनटमा पास गर्नुपर्छ भन्ने कुरा त्यो त टाइम हेरेर गर्न सक्नुहुन्छ। फिजिकलको सेटअप पुसअप मैले कति गर्न सक्छु, कति गर्नुपर्छ भन्ने कुरा उहाँहरूले मजाले तयारी गर्न सक्नुहुन्छ। हाई जम्प लङ जम्पका कुराहरू हुन्छ, त्यो कुरा गर्न सक्नु भइहाल्छ। अर्को हेल्थको कुरा त अब फिट हुनैपर्छ। फिट हुन हेल्थ त फेरि बनाउने कुरा भएन। जस्तो मेरो हात कतै भाँचिएको छ भने त्यसलाई फेरि मैले ल्याएर बनाउनु त सक्दिनँ, भनेको जोड्न त सक्छु, तर त्यहाँ पास हुनको लागि यदि नराम्रै देखिन्छ, बाहिरबाट देखिन्छ भने त्यसलाई त मैले तयार गर्न त सक्दिनँ।
फेरि यदि हामी कुनै फिटनेसमा हामी फिट छैनौँ, हेल्दी छैनौँ, तर सेवाभित्र प्रवेश गऱ्यो भने त फेरि लाइफ सेक्युरिटी त आफ्नै पनि त रिस्कमा छ नि।
त्यो हो, आफ्नै पनि रिस्कमा छ।
We are not just putting other people's security safety at risk, हाम्रो पनि सेफ्टी सेक्युरिटी रिस्कमा हुन्छ because हो।
हामी आफै पनि safety हुनु पऱ्यो, त्यो हिसाबले त्यसमा तयारी गर्न सकिन्छ। फिजिकलको तयारीको लागि घरमै बसेर मजाले तपाईँहरू बिहान उठ्नुहोस्, मजाले एकछिन कुद्नुहोस्, सेटअप पुसअप गर्नुहोस्। त्यो भएपछि त्यति सेलेक्सनमा त्यति धेरै टफ पनि त राखेको छैन नि त।
तपाईँको कस्तो थियो तयारी यो फिजिकल फिटनेसको लागि?
म चाहिँ मेरो चाहिँ बानी पहिलादेखि नै अलिकति अब मैले 10सम्म त्यो गाउँमै पढेको भएर गाउँकै कामहरू सम्पूर्ण कामहरू गाउँका गरेर हुर्केको भएर म चाहिँ फिजिकल्ली रूपमा काठमाडौँ बस्दाखेरि पनि थोरै कुद्ने होइन, आफूलाई फिट नै राख्नेमा थिएँ। मलाई त्यति धेरै च्यालेन्ज भएन मलाई चाहिँ, किनकि म पहिलादेखि नै मेरो आदत नै गाउँमा काम गरिरहने, बसिरहने, कुदिरहने भएको भएर त्यति समस्या भएन।
ओके ओके ओके।
मैले चाहिँ मेरो लागि चाहिँ अब फेरि गर्नु त पर्छ, म पनि फिट नै राखिरहेको थिएँ।
पर्छ।
म उसको सेलेक्सनको लागि होइन कि म डेली आफ्नै लागि पनि कुदिरहेको थिएँ भनेपछि मलाई त्यति धेरै टफ भएन। मेरो लागि त्यो फिजिकलमा समस्या भएन। फिजिकलमा साथीहरूले धेरै थोरै मात्रै ध्यान दिनुभयो भने त्यति धेरै टफ हुँदैन, त्यति धेरै टफ हुँदैन।
त्यति धेरै टफ छैन, त्यस्तो हाई थ्रेसहोल्ड होइन, एकदम मिनिमम हो।
त्यो होइन, त्यो त हो मिन हामीले त कस्तो भने लेखी यता फर्म भर्ने मान्छेले यति चाहिँ पास गर्न सक्छ है, जस्तो यो एजको मान्छेले 25 वर्षसम्मको मान्छेले यति रनिङ पास गर्न सक्छ, यति मिनटमा पास गर्न सक्छ भने त्यो त अनुसन्धान अध्ययन गरेर वैज्ञानिक हिसाबमै राखेको हुन्छ नि त।
ओके।
यति पास गऱ्यो भने चाहिँ यो मान्छेले सक्छ है, पछि पनि बन्न सक्छ है मान्छे भनेर राखेको हुन्छ। त्यो नसक्ने भन्ने त हुँदै हुँदैन। त्यसमा अलिकति आफूले फेरि प्रिपेरेसन गर्ने, आफूले ध्यान दिने कुराहरूमा त गर्नै पर्छ।
हुँदैन।
यो भयो एउटा फिजिकल पार्ट भयो, यो धेरै टफ छैन।
ओके, अब यो रिटर्नतर्फ जाउँ।
अब रिटर्नतर्फ र जस्तो रिटर्नमा चाहिँ हाम्रो म यसो देख्छु बानी कस्तो हुन्छ भने अहिले अब अन्त पनि एउटा कुरा सुन्छु म, जस्तो निजामतीतिर छिर्दाखेरि धेरै गहिरेर पढ्न पर्ने, प्रहरीतिर जस्तो सुरक्षा फौजतिर आउँदा अलिकति कम पढ्न पर्ने भन्ने एउटा मानसिकता छ नि मान्छेको, यो कुराले अलिकति ब्याकफायर गर्छ। किनकि हामी त एक्जाम त त्यही प्रकृतिको दिइरहेछौँ होइन, हामी लेभल त्यही प्रकृतिको दिइरहेछौँ।
हो हो
जस्तो सेक्सन अफिसर र हाम्रो लेभल एउटै, हाम्रो राजपत्ता कि तृतीय श्रेणीमा भिडिरहेछौँ, दुइटै श्रेणीमा।
हो।
अब भलै हाम्रो उहाँहरूको जस्तो फर्स्ट पेपर पास हुनुहुन्छ, सेकेन्ड पेपर हुन्छ, हाम्रो इक्जामको प्रकृति अलिकति फरक छ उहाँहरूको भन्दा हाम्रो। तर हामी सुरुमै दिँदाखेरि पनि ती विषय त हामीसँग पनि त संलग्न छन् नि त, हामीले पनि इन्क्लुड गरेका छौँ ती विषयहरू। जस्तो सेवाको विषय हामीले पनि इन्क्लुड गरेका छौँ, संविधानको विषय इन्क्लुड गरेका छौँ, इङ्ग्लिस नेपालीका कुराहरू गरेका छौँ, अनि यता आइक्युजीका कुरा त हामीसँग पनि इन्क्लुड छन्। यो एउटा कुरा भयो। अलिकति प्रहरीमा चाहिँ अलिक कम पढ्दा पनि हुन्छ है भन्ने मानसिकता भयो भने अलिकति गाह्रो बनाउँछ पैसासम्म। एउटा बाटो यो भयो। अनि अर्को बाटो मैले कस्तो देख्छु भने मैले तयारी गर्दै गर्दा पनि जस्तो हामी के पढ्छौँ भन्ने कुराले ठुलो फरक राख्छ।
ओके,
के पढ्दैछौँ हामी, तयारी के को, हामी के को तयारी गर्छौँ एउटा कुरा भयो।
भन्नाले के को तयारी भन्नाले what do you mean त्यसमा?
जस्तो म इन्स्टिट्युटको तयारी गर्छु, मलाई के के सब्जेक्ट पढ्नुपर्छ, मसँग 6वटा विषय छन्, मसँग आइक्यू छ, जिके छ, सेवा संविधान छ, अनि इङ्ग्लिस नेपाली।
ओके।
म 6वटा सब्जेक्टमा प्यारलली तयारी गर्नुपर्छ, किनकि म एउटा फेल भएँ भने त पास हुन्न। जस्तो म इङ्ग्लिसमा फेल भएँ, नेपालीमा फेल भएँ, यता सेवा संविधानमा फेल भएँ भने त म अरूमा सबैमा उत्कृष्ट ल्याएर पनि मैले पास गर्न सक्दिनँ अरू विषय। म लोकसेवा पास हुन भनेपछि मैले 6वटै विषयलाई ध्यान दिनुपर्छ तयारी गर्दाखेरि। हाम्रो त्यो अलिकति पुगिरहेको छैन कि जस्तो लाग्छ मलाई। जस्तो हामी आइक्यू जिके भनेपछि अलिकति बढी फोकस गर्छौँ।
ओके।
जस्तो हामी इन्स्टिट्युटतिर पनि यसो देख्छौँ नि, एक्जाम हुँदा सबभन्दा बढी के को हुन्छ, आइक्यू जिकेको हुन्छ होइन। इङ्ग्लिस नेपाली सेवा संविधानको अलिकति कम प्रायोरिटीमा राखिन्छ, तर त्यसको महत्त्व त उत्तिकै छ नि त फेरि होइन।
या या उत्तिकै छ।
अलिकति बढी तयारी गर्नुपर्छ, टाइम अलिकति बढी दिनुपर्छ उसलाई, सेवा यता आइक्यू जिकेलाई अलिकति बढी दिनुपर्छ, तर 6वटा सब्जेक्टलाई प्यारलली लानुपर्छ। जस्तो आज मैले हेरेँ भने टाइम म्यानेज गरेर थोरै हेर्ने, बरु तपाईँको जिके मैले 3 घन्टा पढ्छु भने सेवा संविधान 1 घन्टा पढ्नु पर्ला, किनकि त्यो त भाषागत विषय हो, मैले बुझेर लेख्नुपर्छ, बुझ्दाखेरि 1 घन्टा पढ्दा होला, तर लान चाहिँ प्यारलली लानुपर्छ।
हो।
अनि त्यो चाहिँ म अलिकति कम देख्छु। आज मैले 1 महिना आइक्यू जिके पढेँ, आइक्यू जिके थन्क्याउँछु, भोलि सेवा र संविधान पढ्छु, सेवा र संविधान पढिसक्छु, सेवा र संविधान पढिसक्दाखेरि आइक्यू जिके फेरि पुरानै अवस्थामा फर्किसकेको हुन्छ, किनकि हामीलाई त दिमागले सबै कुरा एकैचोटि त क्याच गर्दैन होइन।
या गर्दैन।
अब नयाँ कुरा आएपछि त रिप्लेस हुँदै जाने हो, त्यो भएर त्यो चाहिँ प्यारलली रूपमा लानुपर्छ सबै कुराहरू।
या या।
अनि अर्को कुरा तयारी गर्दाखेरि पनि तपाईँको म कहाँ जाँदैछु, मेरो एम चाहिँ के हो, पुग्न पर्ने कहाँ छ, मेरो गन्तव्य त कहाँ हो त, म हुनुपर्ने छ नि त भनेपछि तयारी गर्दै गर्दाखेरि मेरो गन्तव्य चाहिँ मैले देख्नुपर्छ, मेरो त्यो ड्रिम देख्नुपर्छ है। मैले गर्दै गर्दा म इन्स्टिट्युटमा तयारी गर्दैछु भने मैले इन्स्टिट्युटको फोली त मेरो जिउमा देख्नु पऱ्यो नि त होइन। त्यो देखियो भने त्यो एमले तान्दै लान्छ मान्छेलाई होइन, आफ्नो करियरले तान्दै लान्छ।
ओके।
यदि होइन भए ठिकै छ, नभए पनि ठिकै छ भन्नाले मैले भनेको लागेपछि फोकस भएर लाग्नुहोस्,
सो यो तपाईँले रिटर्नको लागि चाहिँ एउटा सबै सब्जेक्टहरूलाई साथसाथै लगेर पढ्नुभयो।
हो प्यारलली लानुपर्छ।
तपाईँले सेल्फ स्टडी गर्नुभयो कि बुक्सहरू कुनै रेफर गर्नुभयो कि कतै गएर एकाडेमीमा जोइन गर्नुभयो, के गर्नुभयो?
ओ एकाडेमी मैले असै हुँदा मैले पढेँ एक दुईवटा एकाडेमीमा, यता काठमाडौँ इन्स्टिट्युटहरूमा गएर पढेँ, किनकि सुरुमा त आइडिया पनि हुँदैन नि त, एउटा वे त चाहियो नि त, कसरी पढ्ने, कुन कुन पढ्नु पर्दो रहेछ, के के पढ्नुपर्ने भन्ने कुरा त आइडिया हुँदैन सुरुमा।
चाहियो।
त्यो आइडिया लिएँ असैमा हुँदा अलिकति बढी मैले इन्स्टिट्युटतिर पढेँ। पछि इन्स्टिट्युट हुँदा चाहिँ म अब उता भएँ, म सोलुखुम्बुतिरै भएँ। त्यसमा अब अनलाइन लिन पनि कहिले अब म कामको सिलसिलामा बाहिर निस्किएको हुन्छु, कहिले एटेन्ड गर्न पाउँदैन, कहिले मेरो
क्लासको टाइम र आफ्नो तपाईँको टाइम मिल्दैन मिल्दैन।
टाइम मिल्दैन, अनि अलिकति कम लिएँ मैले। पछि त्यसमा सेल्फ स्टडी गर्दाखेरि पनि जस्तो तपाईँ एउटा वे त बन्नुपर्छ तपाईँलाई होइन, वे त बन्नु पऱ्यो नि त, मैले कतिसम्म पढ्नुपर्ने हो, कतिसम्म तयारी गर्नु, वे चाहिँ बन्नुपर्छ।
हो हो।
त्यो पछि आफूले सेल्फ स्टडी चाहिँ तपाईँले एउटा ठ्याक्कै एउटा सब्जेक्टलाई मैले रेफरेन्स लिन्छु, यति पढ्दा पुग्छ भन्ने कुरा राखियो भने चाहिँ त्यो कम हुन्छ होइन, त्यसले त्यति धेरै न्याय नगर्ला। तर आफूले कलेक्सन गर्ने कुराहरू अनि डिफ्रेन्ट डिफ्रेन्ट रेफरेन्सहरूका कुराहरूलाई सबैलाई समेट्न सकियो भने चाहिँ त्यसमा यही लिने भन्ने ठ्याक्कै हुँदैन। अब बजारमा भएका बुकहरू मध्ये जस्तो मैले जिके पढ्दैछु भने, नेपालको भूगोल पढ्दैछु भने नेपालको भूगोल त एउटा बुकमा मात्रै त कम्प्लिट नहोला, अर्को बुकमा त्योभन्दा दुईवटा शब्द अर्को फरक आउला होइन, अर्को बुकमा अलिकति दुईवटा सब्जेक्ट फरक आउला।
नहोला।
त्यो चाहिँ आफूले कलेक्सन बनाएर कलेक्सन बनाउँदाखेरि पनि जस्तो मैले नेपालको भूगोल आज पढिरहेको छु भने जस्तो नेपालको भूगोल चाहिँ कस्तो कस्तो छ त, हावापानी कस्तो छ, यहाँको के के छ हुने कुराहरू सर एउटा तरिकाले आफ्नै तरिकाले नोट बनाइयो, आफ्नै तरिकाले प्रिपेरेसन गरियो, कलेक्सन गरियो भने चाहिँ त्यसले एकदमै सहज गर्छ।
तपाईँलाई चाहिँ कति टाइम लाग्यो यो सबै तयारीको लागि? यदि हामीले रिटर्न मात्रै भन्छौँ भने चाहिँ कति महिना छुट्याउनु परेको थियो?
रिटर्न मात्रै। अब यस्तो हो, अब मैले सेवाबाट पढ्दिनँ, सेवामा छुइनँ म भने बाहिर बस्दै तपाईँ राम्रोसँग लाग्नुभयो भने तपाईँले 3 महिना 4 महिनामा कोर्स कभर गर्नुहुन्छ होइन, 3-4 महिनामा जति पनि कोर्स कभर गर्नुहुन्छ।
ओके।
यदि सेवामा हुनुहुन्छ भने अलिकति बढी लाग्नुपर्छ, किनकि तपाईँ 6 महिना 7 महिना पनि छुट्याउनु पर्ने हुन्छ होइन। हामी त रेगुलर पढिरहने, तर कम पढ्न पाउँछ, तर पढिरहनु पर्यो।
ओके।
अनि यसमा मैले देखेको कुरा चाहिँ दुईवटा कुरा हो मैले लिखित तयारी गर्दै गर्दा। एउटा रेगुलरिटी चाहिन्छ कि रेगुलर गरिरहनुपर्छ मैले, अर्को डिसिप्लिन चाहिन्छ। रेगुलर गरेँ गरिनँ एउटा कुरा हुन्छ, मैले आज 3 पेज पढेँ अनि फेरि 3 दिनपछि 3 पेज पढेँ भन्ने त्यसले पनि फरक पार्छ। अर्को डिसिप्लिनमा मैले बनाएको रुटिनमा मैले पढेँ कि पढिनँ, जस्तो मैले आज म 1 घन्टा चाहिँ के पढ्नुपर्ने थियो त्यो पढेँ कि पढिनँ, डिसिप्लिनमा बसेर पढेँ कि पढिनँ भन्ने कुराले पनि अलिकति फरक पार्छ। यो दुईवटा कुरालाई लियो भने अरू कुरा चाहिँ म्यानेज गर्न सकिन्छ।
हजुर।
काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams.
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ। नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एकमात्र अग्रणी संस्था हो नाइस।
ओके, now यसो गर्नुहोस्, तपाईँहरूको दोस्रो एक्जाम, the real exam हजुर, which is तपाईँलाई सिभिलियनबाट पुलिस बनाउने होइन, सेक्युरिटी पर्सनलमा कन्भर्ट गर्ने जुन एक्जाम छ, which is तपाईँको इन्टरनल तालिमको प्रोसेस।
हजुर, पुलिस बनाउनु।
त्यो तालिमको प्रोसेस कस्तो हुन्छ, त्यो 18 महिनाको अवधि ले तपाईँमा के कस्तो ट्रान्सफर्मेसन लिएर आउँछ होइन, त्यसको बारेमा थोरै भनिदिनु। Like let's start from your first day. तपाईँको पहिलो दिन कस्तो थियो तालिममा?
ओके,
त्यो जोइन गर्नुभयो, जानुभयो आफ्नो सबै झोला झम्पेटा बोकेर होइन, त्यो सम्झना छ कस्तो थियो?
म यसलाई म थोरै मेरो फर्स्ट इनरोलमेन्ट, असैको इनरोलमेन्टबाट सुरु गर्छु, थोरै म त्यहाँ जोड्छु, पछि ल्याएर मैले भर्खरै ताजै छ हाम्रो यता प्रहरी निरीक्षकको बेसिक तालिम, म त्यता जोड्छु अलिकति ल्याएर।
ओके ओके,
म असैमा त म फर्स्ट इनरोलमेन्ट मेरो नेपाल प्रहरीको फर्स्ट इनरोलमेन्ट। फेरि हाम्रो कस्तो हुन्छ, नेपाल प्रहरीको असैको अहिले जुन प्रहरी सहायक निरीक्षकको ट्रेनिङ चाहिँ हाम्रो भरतपुर तालिम केन्द्रमा हुन्छ, भरतपुर तालिम केन्द्रमा हुन्छ असैको चाहिँ।
भरतपुर तालिम केन्द्र।
अब इन्स्टिट्युट चाहिँ हामी फेरि यहीँ एकाडेमीमै गर्छौँ, महाराजगञ्जमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमै हुने गर्छ।
ओके।
फर्स्ट डे भन्नु हो, मैले अलिकति सम्झेँ, मैले ब्याकमा गएँ म अलिकति। कस्तो थियो भने अब परिवारबाट म जाँदैछु, किनकि मेरो घर ओखलढुङ्गा, म बसिरहेको काठमाडौँ छु, म जाँदैछु कहाँ, चितवन जाँदैछु भनेको मेरो परिवारबाट टाढा भयो। अनि एउटा कुरा म केमा चाहिँ अवेर थिएँ भने मेरो तालिममा छिरेपछि तालिमका आफ्नै नियमहरू हुन्छन्। भनेको तालिममा छिर्ने भनेको त म सिभिलियन छु, म हिजो क्लब गइरहेको थिएँ होला होइन, म हिजो कपाल रातो बनाएर हिँडिरहेको थिएँ होला, मैले मुन्द्रा लाएर हिँडिरहेको थिएँ होला होइन।
Yeah.
त हरेक कुरामा हुन्छ नि त, हाम्रो Background त हरेक कुराको छ।
Yeah.
मैले हिजो के गरिरहेको थिएँ होला त्यो कुरा त मैले सबै छोड्नुपर्छ। अब जे जे गरिरहेको छु मैले एउटा नियमभित्र बाँधिनुपर्छ, एउटा सङ्गठनको रुल बनाएको हुन्छ, तालिमको कार्यदेश बनाएको हुन्छ, त्यो भित्र बाँधिनुपर्छ। त्यो भित्र बाँधिन तयार छु भन्ने कुरा पहिला म मेन्टल्ली चाहिँ तयार थिएँ, किन म बाँधिनुपर्छ त्यहाँ पुगेर बाँधिनलाई म तयार छु भनेर म तालिममा गएँ।
उम्,
अब यहाँबाट भरतपुर गइयो। भरतपुर गएपछि चाहिँ अब जस्तो भोलि हाम्रो तालिमको उद्घाटन, भोलि हामी छिर्नुपर्ने, अब डेट दिएको छ एकाडेमीले, तालिम केन्द्रले।
उम्,
म आज चितवन गइयो।
उम्,
अब हामी एक दुईजना मिलेर हामी 4-5 जना गएको थियौँ सँगै, अब यतै सँगै भएको साथीहरू गइयो।
उम्,
अब गएपछि कस्तो हुन्छ भने अब आज गएर बसियो, मनमा चाहिँ के छ भने नि अब म आज यहाँ छु, म भोलि अर्को ठाउँमा हुन्छु, त्यो भित्र कस्तो छ के छ के हुन्छ केही पनि थाहा छैन नि त सुरुमा त।
या, अँ, थाहा छैन, अँ,
अनि त्यहाँ छु, अब भोलि गएर गएपछि अब हाम्रो सुरुमा कन्फाइनमेन्ट पिरियड हुन्छ, त्यसमा हामीले मोबाइल फोनहरू चलाउन पाउँदैन, हामीले कुरा गर्न पाउँदैनौँ।
उम्,
त्यो कुरा त थाहा छ नि त, मनमा छ त्यो कुरा, कम्ती मैले चाहिँ थाहा पाएको थिएँ सुरुमै, किनकि अब त्यहाँ गएपछि मेरो पूर्व जो हुनुहुन्थ्यो उहाँहरू इन्भल्भमेन्ट भइसक्नु भएको थियो, जवान हुनुभएको थियो, कोही मेरो असैमै भइसक्नु भएको साथीहरू हुनुहुन्थ्यो होइन, उहाँले भन्नुहुन्थ्यो।
छ, ओके, उम्, उम्,
अनि पछि अब मनमा चाहिँ कस्तो, अब भोलिबाट म यहाँबाट कन्ट्याक्ट हुँदैछु, मेरो परिवारसँग कुरा गर्न पाउँदिनँ म होइन, त्यो कुरा त काहीँ न काहीँ त खड्किन्छ नि त मान्छेलाई।
उम्, उम्, हो,
अनि म यो छुट्टै दुनियाँमा थिएँ, म फुल टाइम मसँग मोबाइल थियो, म फुल टाइम म जहाँ पनि जान सक्थेँ, म जोसँग भेट्न पनि सक्थेँ, म जे खान पनि सक्थेँ होइन, सक्थेँ नि त।
उम्, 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 या, हो, त्यो चेन्ज हुन्छ,
अब त्यो त चेन्ज हुँदैछ भनेपछि त्यो अलिकति काहीँ न काहीँ भित्री रूपमा बिच्दो रहेछ अलिकति, होइन म त्यहाँ जाँदैछु भन्ने कुरा चाहिँ हुन्छ।
उम्, हो, अँ,
अनि अब जाने बेला भयो, परिवारमा त फोन गर्नु पऱ्यो।
उम्,
अब फोन गर्दा अब म भित्र जाँदैछु, भित्र गएपछि अब के हुन्छ प्रक्रिया केही पनि थाहा छैन।
उम्।
अब सायद अब मोबाइल लगिदिनुहुन्छ होला, मसँग मोबाइल हुँदैन होला, कुरा गर्न पाउँदिनँ भन्ने त परिवारमा अलिकति।
अनि प्लस तपाईँ सोसियल मिडियामा कति एक्टिभ हुनुहुन्थ्यो?
म सोसियल मिडियामा एकदमै प्यासिभ हो, फेरि म सोसियल मिडियामा एक्टिभ थिइनँ।
त्यो भएपछि त तपाईँलाई अलिकति सजिलो पनि भयो होला।
सहज भयो किन मेरो परिवार ड्याडी ममलाई चाहिँ भन्नुपर्ने थियो, मैले ड्याडी ममलाई चाहिँ म जाँदैछु है भन्नुपर्ने थियो।
अँ, उम्,
अनि फेरि मेरो परिवार कस्तो हो भने जस्तो ड्याडी मम म जाँदैछु ठिक छ, कसैको त अब पिर गर्ने कहाँ जान्छस् के खान्छ होइन, त प्रहरीमा गएको छस् त, कि सबभन्दा सेफ प्लेस त्यही त हो त।
अँ, अँ,
अहिले हामी सबभन्दा सेफ प्लेस कुन भन्दा हामी प्रहरी कार्यालय सबभन्दा सेफ भनेपछि म त्यहाँ जाँदैछु भनेपछि अब परिवारमा चाहिँ कुनै पनि त्यो पिर गर्ने यता गर्ने त्यो नभएपछि आफूलाई पनि आँट आउँछ क्या।
उम्,
त्यो भएपछि अनि ल जाने त्यसै ठिक छ, गइयो।
उम्, उम्,
गएपछि अब जुन भित्र गएपछि हामीले सर्टेन सामानहरू आफूलाई चाहिने सामानहरू अब त्यहाँ भने जस्तो सबै कुराहरू किन्न पाइँदैन, आफूले लाउने कुराहरू सबै लिएर गयो भने त्यो चेक हुन्छ।
उम्, उम्,
चेक भएर गइसकेपछि अब सुरु हुन्छ हाम्रो।
उम्, ओके,
भनेपछि अब चाहिँ हामी ठ्याक्कै तालिममा अब भित्र छिरेपछि हाम्रो फर्स्ट स्टेप तालिम केन्द्रभित्र भयो।
ओके, अँ, ओके,
अब हामी सुरु भयौँ। त्यहाँबाट अब हामी नागरिक थियौँ, पब्लिकमा बसिरहेको थियौँ, बाहिर बसिरहेको थियौँ।
उम्,
अब हामी प्रहरी बन्ने प्रक्रिया सुरु भयो।
उम्,
त्यो पछि अब सुरु हुन्छ। त्यहाँबाट अब हामीलाई सिकाउने कुराहरू आधारभूत कुरादेखि बेसिक कुरादेखि त्यसलाई अपग्रेड गर्दै गर्दा हामी पास आउट हुँदाखेरिसम्म हामीले ऐन कानुनको कुराहरू जानिसक्नुपर्ने हुन्छ, हामीले भिड व्यवस्थापनको कुराहरू जानिसक्नुपर्ने हुन्छ, हामीले अपराध अनुसन्धानका कुराहरू जानिसक्नुपर्ने हुन्छ।
उम्, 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 उम्,
जस्तो तपाईँको मसँग कतै अब म गएको भोलिपल्ट कुनै ठाउँमा एउटा मृत लास भेट्यो, के गर्नुपर्ने भन्ने कुराहरू जानिसकेको हुनुपर्छ।
ओके,
त्यो कुराहरू त म सिकेर निस्किनुपर्छ भने त्यो प्रक्रिया सुरु हुन्छ अब त्यहाँबाट। अनि त्यसका ट्रेनिङका फिजिकलका कुराहरू, बेलुका क्लासका कुराहरू छुट्टै छन्।
उम्, उम्, उम्,
यो मेरो फर्स्ट थियो।
उम्,
जाँदाखेरि अलिकति अब के होला कसो होला त्यो क्युरोसिटी नै भरिएको थिएँ कि म चाहिँ, के होला।
तपाईँहरूको ब्याच कतिजनाको हुनुहुन्थ्यो?
हामी 500को हाराहारीको ब्याच थियो असैको चाहिँ, असैको जाँदाखेरि एकदम ठुलो ब्याच थियो।
ओहो, that's huge.
त्यो पछि अब फेरि कस्तो हुन्छ भने अब नयाँ ठाउँ गइयो, त्यहाँको साथी कस्तो पर्ला होइन, हुन्छ नि त।
उम्, उम्,
हामी त ब्यारेक सिस्टममा बस्छौँ, एउटै ब्यारेकमा हामी 15-20 जना बस्छौँ कुनै ठाउँमा होइन, कुनै ठाउँमा 50-60 जना बस्ने पनि ब्यारेक होला होइन। हामी त झन् ट्रेनिङको दौरानमा त हामी धेरैजना एकै ठाउँमा बस्छौँ, किनकि टिम वर्कको कुराहरू सिक्नुपर्ने छ, हामीले कोअर्डिनेसनको कुराहरू सिक्नुपर्ने हुन्छ।
हो, हो,
त्यो हिसाबले पनि हामी एउटै ठाउँमा बसेर काम गर्छौँ।
उम्,
त्यो हुँदा अलिकति क्युरोसिटी, मलाई त्यो चिन्ताभन्दा नराम्रो खल्लो भन्दा पनि बढी म क्युरोसिटीले भरिरहेको थिएँ कि अब के हुन्छ होला, अब तालिममा के हुन्छ होला, मैले के सिक्छु होला भित्र पुगेपछि।
क्युरियस, या। तपाईँको दिनचर्या कस्तो हुन्थ्यो? कति बजी उठ्नुहुन्थ्यो? के के गर्नुहुन्थ्यो दिनभरि?
हामी जस्तो हामी बिहान एउटा सर्टेन टाइम दिएको हुन्छ, बिहान जस्तो हामी 4 बजे उठ्यौँ भने त्यो पछि हामीले गर्ने व्यक्तिगत टर्नआउटका कुराहरू के गर्नुपर्छ, जस्तो हामी दारी काट्नु पऱ्यो, ब्रस गर्नु पऱ्यो, बाथरुमको कुराहरू भए।
हजुर। उम्, उम्,
अनि अब पछि हामी आफ्नो बस्ने ठाउँ सफा गर्नु पऱ्यो होइन, अब आफैले बेडहरू सफा गर्नु पऱ्यो, ब्यारेक सफा गर्नु पऱ्यो।
भनेको आफ्नो बेडहरू सफा गर्नु पर्यो।
त्यो त हाम्रो दिनचर्या हामीले धेरैजना त सिकेको हुँदैन नि त भित्र त।
तपाईँहरूको नि आफ्नै छुट्टै बेडसिट हुन्छ?
भन्छ, सबै हुन्छ, अनि त्यो सफा गर्नु पऱ्यो।
ए,
पछि अब हामी बस्ने वरिपरिको वातावरण पनि सफा गर्नु पऱ्यो। फेरि हामी परेड खेल्ने ठाउँ हुन्छ, हामी पिटी कुद्ने ठाउँ हुन्छ होइन, अब हामी सामेल हुने ठाउँ हुन्छ, त्यो कुराहरू पनि सफा गर्नु पऱ्यो।
त्यो चाहिँ तपाईँहरूको जिम्मेवारी छुट्याइएको हुन्छ?
जिम्मेवारी छुट्याइएको हुन्छ। त्यो पछि सुरु हुन्छ त्यहाँबाट दिनचर्या त्यसरी सुरु हुन्छ।
ओके।
पिटी भयो, पिटी भएपछि परेड हुन्छ होइन, अनि पछि अब क्लास, अनि क्लासपछि फेरि गेम टाइम हुन्छ। बेलुका पनि हामी विभिन्न गेमहरू पनि खेल्छौँ।
जस्तै के के गेम्सहरू?
जस्तो हामी सबै खेल्छौँ त्यहाँ त, फुटबल भयो, भलिबल भयो, बास्केटबल भयो, ब्याडमिन्टन भयो होइन, टेबल टेनिसहरू। अब आफूलाई कुनमा इन्ट्रेस्टेड छ
यो भनेको अप्सनल हो कि यो म्यान्डेटरी खेल्नै पर्छ?
होइन, हामी खेल्छौँ किन हामी सबै कुनै न कुनै इन्भल्भ हुन्छौँ, कुनै न कुनै।
ओके।
अब जस्तो हामी दिनभरि ट्रेनिङ गरेका हुन्छौँ, बेलुका हाम्रो होइन त्यो चाहिँ हुँदैन, किन हामी फौजमा गएका छौँ।
ए मलाई थकेलामा खेल्दिनँ भन्न पाइँदैन? हजुर।
फौजमा गइसकेपछि हामी रुटिन हुन्छ, रुटिनमा पुगेपछि रुटिनमा गर्छौँ। त्यहाँ पुगेपछि जस्तो म खेल्दिनँ आज, मलाई अल्छी लाग्यो बस्ने भन्ने इन्भाइरोमेन्ट पनि हुँदैन क्या।
ओके।
किनकि म ग्राउन्डमा गएर मैले फुटबल खेलेँ भने मैले त्यो टाइमको लागि त मेरो माइन्ड त फ्रेस भयो नि त, म फिजिकली रूपमा त फ्रेस हुन्छु नि त।
तपाईँले कति गोल हान्नुभयो सपोज फुटबलमा, त्यसले पनि तपाईँको मार्क्स लिएर आउन हेल्प गर्छ त तपाईँको त्यो फाइनल ऱ्याङ्किङसम्म?
त्यसको पनि एउटा इभ्यालुएसन सिस्टम त हुन्छ। जस्तो म त्यहाँ त कस्तो, अब तालिममा त हामीले के हेर्ने भन्दा मैले तालिममा गरेका हरेक एक्टिभिटिजहरू कस्ता छन् भन्ने कुराहरूले नै हो मेरो ऱ्याङ्क डिटरमाइन गर्ने। जस्तो हामी इनरोलमेन्ट हुनुभन्दा अगाडि मैले आइक्यू कति मिलाएँ, जिके कति मिलाएँ, सेवा संविधानमा कति नम्बर ल्याएँ, नेपाली इङ्ग्लिस कति गरेँ भन्ने कुराले डिटरमाइन गर्छ। त्यहाँ पनि त्यस्तै विभिन्न विधाहरू हुन्छन्, जस्तो हाम्रो पिटी भयो, परेड भयो, इन्डोरका कुराहरू हुन्छन्, अनि बाहिर गर्ने एक्स्ट्रा एक्टिभिटिजको कुराहरू हुन्छन्, मैले देखाउने डिसिप्लिनका कुराहरू हुन्छन्, मैले फलो गर्ने टाइमका कुराहरू हुन्छन् होइन। अब मैले आफ्नो लागि तयार गरेको के तयार गरेँ, मैले कसरी आफूलाई प्रस्तुत गरिरहेको छु भन्ने कुराहरू, सबै कुराहरूको इभ्यालुएसन त हुन्छ। त्यो त्यही अनुसार हामीले पछि गर्ने। त्यो पछि अब हाम्रो सुरु हुन्छ, भयो बेलुका गेम टाइम हुन्छ, हामी बेलुका फेरि रोल कल हुन्छ, हामी होइन बस्छौँ हामी, अब दिनभरि भएका कुराहरूको समीक्षा हुन्छ। किन एउटा प्रोसेसमा जान्छ क्या, हामी एउटा ठ्याक्क प्रोसेसमा जान्छौँ।
ए ओके।
गएपछि बिहान उठेदेखि बेलुकासम्मको के के भएको कुराहरू, अब भोलि के हुँदैछ, हामी भोलि के गर्दैछौँ, नयाँ कुराहरूको बारेमा जानकारी हुन्छ। त्यो भएपछि हाम्रो अब आफ्नो अलिकति सरसफाइ गर्ने टाइम पछि बेलुका सुरु हुन्छ। अनि हाम्रो दिनचर्या त्यसरी बित्छ तालिममा। भनेको हामी भित्र गएपछि जुन हामी प्रक्रियामा छिर्छौँ नि, प्रक्रियामा छिरेपछि जस्तो मेसिनमा एउटा के हालिदियो भने प्रोसेसिङ हुन्छ नि त त्यहाँभित्र। त्यो प्रोसेसिङ हुँदाखेरि ऊ रसमै हुन्छ क्या। प्रोसेसिङ हुँदा त उसले त काम कन्टिन्यू गरिरहनुपर्छ नि त। अब हामी पनि कन्टिन्यू प्रोसेसिङमै हुन्छौँ। हामीले अब कसरी निस्किँदैछौँ, हामी फाइनल प्रोडक्ट निस्किनुको लागि हामी प्रोसेसिङमै हुन्छौँ। तर हाम्रो भित्रको दिनचर्या त्यहाँभित्र अब आफ्नै खालको नियम हुन्छ। तालिमको एउटा सर्टेन हामी डिसिप्लिनभित्र बाँधिनुपर्छ, सर्टेन टाइमभित्र बाँधिनुपर्छ, सबै कुराहरू फरक हुन्छ। बाहिरको लाइफभन्दा भित्रको लाइफहरू फरक हुन्छ।
सो तपाईँको physical activities, discipline plus academic होइन, तपाईँको क्लासेसहरू बस्नु पऱ्यो।
हो, as academic हो क्लासेसहरू।
अनि तपाईँहरूको यो छुट्टै ड्रेस हुन्छ सबै इभेन्ट्सहरूको लागि, सबै एक्टिभिटिजको लागि?
हामी पिटी कुद्ने ड्रेस छुट्टै हुन्छ, हामी पिटी एउटा ड्रेसमा कुद्छौँ, परेड खेल्ने हामी फेरि अर्को ड्रेसमा परेड खेल्छौँ, हामी गेम त्यही खालको कम्फर्टेबल ड्रेसमा गेम खेल्छौँ। बेलुका अब हामी रोल कल भन्ने हुन्छ, रोल कल बस्दाखेरि फेरि त्यसमा अर्को ड्रेसमा प्रस्तुत हुन्छौँ भन्दा हामी फरक फरक, किनकि
यो एक दिनमा कतिवटा ड्रेस चेन्ज गर्नु पऱ्यो?
मिनिमम पनि 4-5 वटा गर्छौँ हामीले, 4-5 वटा गर्ने। त्यो चाहिँ फेरि किन पनि आवश्यक छ जस्तो लाग्छ भने मलाई चाहिँ किन जस्तो हामी प्रहरीमा हामी बिहानै उठ्छौँ, बिहान उठेपछि जस्तो मैले कतै मर्निङ वाक गएँ, मैले केही गरेँ, आफ्नो एक्सर्साइज गरेँ, एउटा पाटो भयो। त्यो पछि मेरो एउटा मिटिङ हुन्छ होइन, म एउटा मिटिङमा जान्छु, त्यहाँ छुट्टै ड्रेस लाएर जानुपर्छ। अब मिटिङ सिद्धिन पाएको हुँदैन, म हतार हतार कतै भिड नियन्त्रण निस्किनुपर्छ, फेरि म त्यही ड्रेसमा गर्न सक्दिनँ होइन, अप्ठ्यारो हुन्छ नि त, त्यसको लागि पनि छुट्याइएको छ।
ओ सक्दैन। हो
अनि फेरि त्यहाँ दौडेर जानुपर्छ होइन, मैले अब भिड नियन्त्रण सिद्धियो मेरो, अब कतै केही भयो होइन, अर्को घटना भइदियो, म त्यहाँ जाँदा अर्कोमा जानुपर्ने हुन्छ होला।
हो।
भने हामी कामको प्रकृति नै एकदम भर्सटाइल खालको छ। हामी फरक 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 ठाउँमा हामीले दिनमा धेरैवटा प्रकृतिका काम गर्छौँ।
जस्तै यो थोरै प्रकृति के के थरीको प्रकृतिहरू हुनसक्छ एउटा नेपाल प्रहरीले गर्ने, त्यो पनि थोरै भनिदिनु न। जस्तै तपाईँले थोरै चाहिँ भन्नुभयो नि, यो भिड नियन्त्रण एउटा प्रकृति भयो होइन, शान्ति सुरक्षा एउटा भयो, अनि यो मुद्दाहरूमा काम गर्ने त्यो अर्को भयो।
काम ओ जस्तो अर्को प्रकृति भइहाल्यो।
हजुर, अरू के के हुनसक्छ?
अब हामीसँग हामीले गर्ने कामको वर्गीकरण गरेको हिसाबले हामी अहिले पर्फर्म गरिरहेको फरक फरक हजारवटा भन्दा बढी काम पर्फर्म गर्छौँ होइन, सानोदेखि ठुलो कामसम्म। अब हामीले काम गर्ने भने जस्तो गेटमा कोही सेवाग्राही आउनुभयो भने उहाँलाई गर्ने रेस्पोन्स, फर्स्ट रेस्पोन्स एउटा भयो, पछि उहाँलाई समस्या के हो त होइन, उहाँलाई छलफल गराउनु पर्ने हो होइन, उहाँको अर्को पक्षलाई बोलाउनु पर्ने हो या उहाँ मुद्दा प्रक्रियामा जानुपर्ने हो होइन, सम्पूर्ण कुराहरू हुन्छ। अनि तपाईँले भन्नुभयो है जस्तो एउटा भिड नियन्त्रणको प्रकृति भइहाल्यो, अब अर्को हामी अपराधमा अनुसन्धान गर्छौँ, हामी अर्को अफिस म्यानेजमेन्ट, हाम्रो अफिसमा भएको स्टाफको म्यानेजमेन्ट त त्यो छुट्टै पाटो छँदैछ, एउटा अफिस नै म्यानेज गर्नुपर्छ, अफिसको म्यानेजमेन्टको छुट्टै पाटो छँदैछ होइन।
छुट्टै बाटो छ।
अनि अब हामीले फेरि अब सामुदायिक प्रहरी साझेदारी कार्यक्रम भन्छौँ हामी, जस्तो हामी कुनै ठाउँमा क्लास लिन्छौँ, जस्तो हामी कम्युनिटीमा जान्छौँ, उहाँहरूसँग भेट्छौँ, इन्ट्रेक्सन गर्छौँ, उहाँहरूको समस्या के छ त, सुरक्षासँग सम्बन्धित कुराहरू के छन् होइन, त्यो कुराहरू बुझ्छौँ, त्यहाँ इन्ट्रेक्सन गर्छौँ। यदि तत्कालै हामीले केही गर्नुपर्ने छ, सल्भ गर्नुपर्छ, हामी त्यहाँ गर्छौँ। फेरि अब भोलि हामी यता स्कुल कलेजतिर जान्छौँ, उहाँहरूलाई सँग इन्ट्रेक्सन गर्छौँ, किनकि उहाँहरूलाई के छ त अहिले अब जानकारी दिनुपर्ने विषयहरू के छ, उहाँको बारेमा जानकारी गराउँछौँ होइन। यो धेरै प्रकृतिको काम हुन्छ सर, यो धेरै हामीले एट अ टाइममा धेरैवटा कुराहरू चाहिँ पर्फर्म गर्नुपर्ने हुन्छ। यो चाहिँ विभिन्न प्रकारको हो।
सो एउटा व्यक्तिले विभिन्न ह्याटहरू लगाउनु पर्यो है।
हामी अब म भिड नियन्त्रण जाँदैछु, म फुल गियरमा निस्किनु पऱ्यो, मैले त्यही अनुसारको ड्रेसमा जानु पऱ्यो होइन। म अब कतै मिटिङमा जाँदैछु, मेरो सुरक्षा मिटिङ हुँदैछ कतै, त्यहाँ जानु पऱ्यो होइन। म एउटा स्कुलमा कार्यक्रम गर्न जाँदैछु, त्यहाँ अर्कोमा जानुपर्ने होला होइन।
हामी हजुरहरूको त लिटरल्ली नै फरक फरक ह्याटै भयो कि।
हो, फरक फरक ह्याट नै हुन्छ, ह्याट नै फरक फरक हुन्छ।
लिटरल्ली हामी भन्छौँ नि होइन, I wear different hats भनेको मैले विभिन्न जिम्मेवारीहरू गर्छु भन्छौँ नि हामी।
हो, हाम्रो त ह्याट नै फरक हुन्छ, हाम्रो जिम्मेवारी के गर्दैछौँ, के Perform गर्दैछु भन्ने हिसाबले ह्याट नै फरक नै लाउँछौँ हामीले।
हजुरहरूको त लिटरल्ली फरक ह्याटै भयो। Yeah.
त्यो अलिअलिकति जस कस्तो भन्ने त्यसलाई एउटा कुरा च्यालेन्जिङ भन्ने पनि हेर्न मिल्यो यसलाई होइन, अलिकति च्यालेन्जिङ छ भन्न मिल्यो, अर्को इन्ट्रेस्टिङ छ भन्न पनि मिल्यो क्या।
I mean, it's, yeah. Yeah.
म चाहिँ इन्ट्रेस्टिङ छ भन्ने हेर्छु यो, किनकि अब छैन नि त। तपाईँले कोट प्यान्ट लाएर तपाईँ कतै निस्किनु भयो भने तपाईँले बेलुकासम्म म ठ्याक्क अब ल बेडमा पुगेपछि म कोट प्यान्ट फुकाल्छु भन्न पनि पाउनुहुन्छ तपाईँले, तर हामीले त्यो पाउँदैनौँ हामी, किनकि हामी फरक फरक कुराहरू गरिरहन्छ, फरक फरक कुरामा फरक फरक तरिकाले भूमिकामा प्रस्तुत भइरहेका हुन्छौँ। त्यो भएर त्यो एउटा बहुत इन्ट्रेस्टिङ छ क्या यो चाहिँ, मलाई पर्सनली चाहिँ बहुत इन्ट्रेस्टिङ लाग्छ यो कुराहरू चाहिँ, बहुत मजा लाग्छ कि यो कुराहरू।
तपाईँलाई कुनै एउटा पोइन्टमा त्यो 18 महिनाको तालिममा ओहो this is too much, एकदमै गाह्रो भयो भन्ने कुनै कुनै बेला लागेको थियो मनमा?
सोधिहाल्नुभयो तपाईँले। मलाई त्यो पोइन्ट जस्तो यो गाह्रो भयो होला, यहाँ छोड्नुपर्छ होला यो चाहिँ होइन, यो सकिँदैन क्या हो, एकदमै गाह्रो हो।
होइन, एकदमै गाह्रो भयो, मेरो शरीरले लिमिट पार गर्यो अब।
त्यो कुरा मैले 18 महिनाको तालिममा होइन, मैले अहिलेसम्म 4 वर्ष भयो जागिरको टाइममा अहिलेसम्म त्यो कुरा मैले फिल गरेको छैन अनेस्टली, किन फुल फिल नै गरेको छैन कि त्यो।
हजुर, ग्रेट। हजुर।
किन मैले 18 महिनाको तालिममा पनि त्यो कुनै पनि समयमा यो चाहिँ मैले अब सक्दिनँ होला, भएन होला, यो चाहिँ बढी हो कि भन्ने कुरा फिल नै गरिएन, किनकि आफ्नो एउटा गोल हुन्छ होइन, कहाँ पुग्ने भन्ने कुरा हुन्छ, एउटा सेट गरिरहेको हुन्छ हामीले पनि। त्यसो गरेर गयो भने चाहिँ फिल हुन्छ जस्तो पनि लाग्दैन होइन। जस्तो सेवै गर्दाखेरि पनि, प्रहरी सेवाभित्र पस्दाखेरि पनि, हामीले कामै गर्दाखेरि पनि जस्तो मैले त्यसलाई कसरी लिने भन्ने कुराले फरक पार्छ। म कुनै काम गर्न जाँदैछु नि त्यसलाई बर्डनको हिसाबमा लिने कि जिम्मेवारीको हिसाबमा लिने भन्ने कुराले फरक पार्दो रहेछ कि। म चाहिँ जिम्मेवारीको हिसाबले लिन्छु होइन, मैले यो जिम्मेवारी हो, मैले यसलाई पर्फर्म गर्नुपर्छ। त्यो पर्फर्म गरेपछि रिजल्ट के हुन्छ? जस्तो मैले एउटा घटनामा गएँ, कुनै पनि घटनामा पुगेर त्यो घटनाको बारेमा राम्रोसँग अनुसन्धान गर्ने, त्यसको रिजल्ट के हुन्छ भन्दा त्यसले पाउनुपर्ने जो अन्याय परेको छ त्यो मान्छेले न्याय पाउँछ। मैले रिजल्ट त्यहाँ देखिरहेको छु होइन। अब मैले त्यो बिचमा म हिँड्दै जानुपर्छ, म 3 घन्टा हिँड्नुपर्छ त्यहाँ पुगेर होइन, अब म यो ड्रेस लाएर हिँडिरहेको छु, मलाई यो गाह्रो भयो सोच्यो भने चाहिँ त्यसले फरक रिजल्ट दिन्छ होइन। मैले त्यो बिचको प्रोसेस नै सोच्दिनँ क्या। मैले कहाँ सोच्छु, मैले त्यहाँ गएर काम गर्छु, काम गरेर म कसरी पुग्छु त्यहाँ पुग्छु, त्यो काम गरेपछि मेरो रिजल्ट के आउँछ, रिजल्ट त ह्याप्पिनेस आउँछ नि त, रिजल्ट ह्याप्पी आउँछ भनेपछि म रिजल्टमा सोध्छु भनेपछि मैले त्यो कुनै दिन फिल नै गरेको छु, अहिलेसम्म मैले त्यो फिल नै छैन मलाई त्यस्तो।
हजुर, या, हो है, ग्रेट है। तपाईँ when you start enjoying the work that you do, तपाईँले जब आफूले गरेको काममा सन्तुष्टि खोज्न थाल्नुहुन्छ, प्राप्त गर्नुहुन्छ, अनि तपाईँले यो सेल्फ सेटिस्फ्याक्सनको लागि काम गर्न थाल्नुहुन्छ, अनि तपाईँले आफ्नो त्यो जिम्मेवारी वहन गर्दाखेरि चाहिँ त्यो जिम्मेवारीबाट चाहिँ सेल्फ सेटिस्फ्याक्सन प्राप्त गर्दै हुनुहुन्छ। I think it's the epitome होइन of epitome of whatever we want to do or achieve होइन त।
यो
त्यो तपाईँले प्राप्त गर्नु नै सबैभन्दा ठुलो कुरा। I think I really appreciate whatever you just said.
अलिकति तपाईँलाई मैले रवि अगाडि मैले ट्रेनिङको कुराहरूमा अलिकति जोड्दाखेरि मलाई थोरै थप्न मन लाग्यो।
Yeah.
जस्तो हामी एउटा तरिकाले इनरोलमेन्ट हुन्छौँ, अनि इनरोलमेन्ट भएपछि अब हामी त्यहाँ बन्ने प्रक्रिया जब सुरु हुन्छ, हाम्रो त्यहाँ अब कामको प्रकृति के के छ त हाम्रो, जस्तो भिड नियन्त्रण छ बाहिर, अपराध अनुसन्धान छ होइन, अब हरेक कुराहरू छ नि त बाहिर हाम्रो फिल्डमा। अब बाहिर फिल्डमा गएपछि मैले भिड नियन्त्रण गर्नको लागि तयार कसरी गर्दैछु भन्ने कुरा चाहिँ त्यहाँ हुन्छ। अब हामीले जस्तो मैले एउटा भिड नियन्त्रणको हाम्रो छुट्टै सेसन नै हुन्छ, भनेको एउटा पिरियड छुट्याएर यति दिन चाहिँ भिड नियन्त्रणको कामहरू सिकाउने होइन, यति दिन गर्ने भनेपछि त्यहाँ त रियल बेस सिनारीमा हुन्छ।
Okay. Okay.
त्यहाँ हामी अरू मान्छे ल्याउँछौँ, उनीहरूले ढुङ्गा हान्छन्, हामीले छेक्छौँ होइन, हामीले माइकिङ गर्छौँ, हामीले हरेक कुरा गर्नुपर्ने कामहरू गर्छौँ।
Okay.
त्यसले हामीलाई कनेक्ट कहाँ गराउँछ, कनेक्ट हामीलाई भिड नियन्त्रणसँग गराउँछ। अनि हाम्रो अर्को भिआइपी सेक्युरिटी, अब हामी भिआइपी सेक्युरिटी गर्दा के के कुराहरू गर्छौँ त्यो हामी प्र्याक्टिकल रूपमा गर्छौँ, त्यसले हामीलाई भिआइपी सेक्युरिटीसँग कनेक्ट गराउँछ। अनि जस्तो हामी अब अपराध अनुसन्धानको क्षेत्रमा के के गर्दैछौँ भन्ने कुरा हामी फरक फरक ठाउँमा गएर, जस्तो हामी पोस्टमर्टमहरू गएर हेर्छौँ के के हुँदो रहेछ भनेर, के के गर्नुपर्ने छ, हामीले गर्नुपर्ने के हो भनेको बनाउने प्रक्रियामा पनि हामी कहाँ कसरी जोड्छौँ भने, अब हाम्रो अहिले बाहिरबाट यसो हेर्दाखेरि प्रहरीले कस्तो तालिम गर्ला भने फिजिकल्ली मात्रै तालिम गर्ला होइन, त्यहाँ कुद्ला, दौडेला, चिनअप गर्ला, सेटअप गर्ला, पुसअप गर्ला भन्ने देखिन्छ बाहिरबाट चाहिँ। तर हामी कहाँ जोडिरहेको छौँ भन्दा हामीलाई यो कुराहरूलाई पनि लगेर बाहिर फिल्डमा निस्किँदा के के कुराहरू पर्फर्म गर्नुपर्छ, त्यो पर्फर्म गर्ने हरेक कुरालाई सक्षम बनाउनेमा चाहिँ हामी जोडिन्छौँ क्या उतापट्टि चाहिँ तालिममा पनि। त्यो प्रकृतिको बाहिरबाट हेर्दा मात्रै फिजिकल्ली होइन, प्रहरी सुरक्षा सङ्गठन भनेको त फिजिकल्ली मात्रै हुनुपर्छ भन्ने कुरालाई त्यो होइन।
Yeah.
हामी त्यो भित्र चाहिँ हरेक प्रकृतिको तालिमहरू हुन्छ। जस्तो हामीले पर्फर्म गर्ने कुराहरूलाई जोड्दै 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 कसरी गर्दैछौँ होइन, कसरी पर्फर्म गर्नुपर्छ, के गर्दा बेस्ट हुन्छ, अब हामीले कुनै ठाउँमा मिस भएको छ भने के भएर भयो भन्ने कुराहरू सही सिकेर आउँछौँ क्या हामी चाहिँ। त्यही भएर लामो प्रकृतिको तालिममा हामी निस्केपछि, जस्तो म आज निस्केँ, म पासआउट भएँ, म भोलि गएर जिल्ला प्रहरी कार्यालयमा हाजिर हुन्छु। जिल्ला प्रहरी कार्यालयमा हाजिर भएपछि म त्योबाट अब म 10 वर्ष सेवा अवधि भएको प्रहरीलाई पनि प्रहरी भनेर चिन्नुहुन्छ। म आज पासआउट भएर गएँ, भोलि मेरो फर्स्ट डे अफिसमा छ भने मेरो पनि प्रहरी भएरै चिन्नुहुन्छ। किन मैले पर्फर्म गर्ने काम पनि प्रहरीको हिसाबमा पर्फेक्ट काम हुनुपर्छ त्यहाँ।
Everyone is a police.
Every one is police होइन।
Yeah.
म फर्स्ट डे हो मेरो त्यहाँ जिल्ला प्रहरी कार्यालयमा मेरो फर्स्ट डे हो, या कुनै अफिसमा मेरो फर्स्ट डे हो, म भर्खर हिजो मात्रै पासआउट भएको, त्यो एक्सक्युज त छैन नि त हामीलाई।
छैन।
त्यही भएर हामीले तालिममा त्यो आएर आज गएँ म, भोलिपल्ट बिहान मैले ड्रेस लगाइसकेपछि या म जिल्ला प्रहरी कार्यालयमा या कुनै पनि अफिसमा प्रहरी अफिसमा छु भने मैले हरेक कुराको पर्फर्म गर्न सक्षम बनाउने चाहिँ त्यो हाम्रो तालिम हुन्छ।
म तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई यो सिभिलियनको तर्फबाट फिल हुने कुरा कि, अनि त्यसले चाहिँ युनिफर्म वर्दीको त्यो पावर पनि देखाउँछ जस्तो लाग्छ नि, इम्पोर्टेन्स पनि।
भन्नुहोस्। हजुर हजुर
हामीले हेर्दाखेरि चाहे त्यो प्रहरी जवान होस्, चाहे त्यो आइजिपी नै किन नहुनुहोस् होइन, त्यो वर्दी लगाएको व्यक्ति देखेपछि हामीलाई एउटा भावना आउँछ नि, त्यो I think त्यो भावना चाहिँ समान प्रकृतिको भावना आउँछ कि, which is huge respect. अनि त्यो अथोरिटी फिल हुने कि त्यो we don't care उहाँ चाहिँ जवान हो कि इन्सपेक्टर हो कि डिएसपी हो कि आइजिपी हो, I think the uniform has that power and message के। अनि जुन चाहिँ तपाईँको जुन तपाईँले यो तालिम यो भन्दै हुनुहुन्छ नि, यो एउटा सिभिलियनलाई चाहिँ फौजी बनाउने जुन प्रक्रिया छ, त्यो प्रक्रियाले चाहिँ यो समयको कालान्तरमा चाहिँ जुन संस्था बनायो, जुन संस्था निर्माण गर्यो, त्यसले दिएको त्यो प्रभाव, इम्प्याक्ट सायद त्यो हामीमा चाहिँ त्यस्तो जनमानसमा चाहिँ त्यस्तो पर्न गएको हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर त हुन्छ नि सर। हजुर हो। हामीले जस्तो अब एउटा प्रहरी जवान कुनै ठाउँमा गएर उसले गर्ने त्यो वर्दीमा गर्ने प्रहरी जवानले पर्फर्म गर्ने ड्युटी भनेको त उसले गरेको होइन नि त, त्यो त नेपाल प्रहरी सङ्गठन जोडेको हुन्छ नि त्यहाँ त। त्यहाँ त अब को उसको इन्चार्ज थियो, असाब को थियो, अर्को इन्सपेक्टर को थियो भन्ने कुरा भन्दा नि सङ्गठनमा हरेक भएको सङ्गठनको सदस्य त्यहाँ जोडिन्छ। भनेको म गएर कुनै ठाउँमा मैले काम पर्फर्म गर्दैछु भने मेरो सङ्गठन प्रमुखज्यूले त्यसको रेस्पोन्सिबिलिटी, मैले गरेको कामको रेस्पोन्सिबिलिटी त्यहाँ पनि लिनुपर्छ नि त, सङ्गठनले लिनुपर्छ पछि है, सङ्गठन प्रमुखज्यूले लिनुपर्छ भन्दाखेरि हामी दर्जागत हिसाबले, किनकि दर्जा भएन भने त फेरि सङ्गठन बन्दैन।
Yeah. बन्दैन।
हायरार्कीमा छौँ हामी, एउटा हामीले पर्फर्म गर्नुपर्ने ड्युटी टास्कका कुराहरू फरक फरक क्याटेगोराइज गरिएका छन्। मैले के गर्ने, मभन्दा माथिल्लो अफिसरले के गर्ने, मभन्दा तल्लो अफिसरले के गर्ने भन्ने कुराहरू डिभाइड गरिएको छ, त्यसलाई क्याटेगोराइज गरिएको छ। तर every one is police person नि त, होइन?
या।
त्यो पुलिस पर्सनले गर्ने काम भनेको त्यो सबैसँग जोडिएको हुन्छ। अब हामी गएपछि अब मलाई एउटा घटनामा गयो भने त्यहाँ आएको प्रहरी आयो भन्ने हो नि त, त्यहाँ को गयो भन्ने कुरा भन्दा पनि प्रहरी आयो त्यहाँ।
हो। हो।
अब पर्फर्म काम कस्तो गर्नुपर्छ, प्रहरीले गर्ने काम गर्नुपर्छ भनेको दर्जाले गर्ने काम प्रहरीले, सङ्गठनले गर्ने काम मात्रै हो त्यो चाहिँ।
हो। हो। ग्रेट।
त्यही भएर
ओके, हामीले यो तालिमको कुरा गऱ्यौँ, तालिमपछि तपाईँले फेस गर्ने चुनौतीहरू, अनि तपाईँलाई याद छ त्यो सबै सकिसकेपछि, प्रक्रिया सकिसकेपछि तपाईँले ऱ्याङ्क 1 को पोजिसन हासिल गर्नुभयो, अनि त्यो फुली लगाउने दिनमा चाहिँ परिवारको सदस्यहरू समेत आएर फुली लगाउने कार्यक्रम भयो।
हो। हजुर हजुर।
त्यो दिन सम्झिँदा कस्तो लाग्छ तपाईँलाई अहिले?
त्यो दिन मेरो लाइफको सम्झिन लायकको विशेष दिनमध्येको एउटा हो, किन त्यो मेरो लागि इतिहास पनि हो। मेरो लागि अझ एउटा कुरा, म प्रहरी निरीक्षकको रूपमा लामो तालिम सिद्ध्याएर कार्यक्षेत्रमा जाँदैछु, त्यही इतिहास हो किन हाम्रो लागि, होइन? हामी जो जो त्यहाँ इन्भल्भमेन्ट भएका छौँ, जो जो पासआउटमा सरिक भएका छौँ, जो जो पासआउट हुँदैछौँ, हामी फर्मल रूपमा अब सक्षम छौँ भनेर जाँदैछौँ, त्यो हाम्रो इतिहास हो, होइन? अर्को कुरा मेरो लागि विशेष अझ म त्यो ठाउँबाट मैले 18 महिनाभरि मैले गरेको मेहनतको प्रतिफल मैले लिएर जाँदैछु भने मेरो लागि झन् विशेष छ त्यो दिन। त्यो दिन चाहिँ अब मैले परिवारमा चाहिँ भनेको थिइनँ, किनकि म यो छ, म यो पाउँदैछु, यो पुरस्कार मेरो हातमा छ, लिँदैछु होला, होइन, जाँदैछु भन्ने कुराहरू चाहिँ मैले भनेको थिइनँ घरमा चाहिँ।
या। किन भन्नु भएन?
त्यो सरप्राइज थियो, किनकि मलाई अब भन्यो भने त मजै भएन नि त, त्यहाँ जस्तो सबैका परिवारहरू आएको हुनुहुन्छ, होइन?
ओके। भएन। अँ।
अब हाम्रो प्रधानमन्त्रीज्यू त्यहाँ गएको हुनुहुन्छ, सरिक हुनुहुन्छ त्यसमा, गृहमन्त्रीज्यूहरू हुनुहुन्छ, हाम्रो सङ्गठन प्रमुखज्यूहरू त्यसमा हुनुहुन्छ, विभिन्न अधिकृतहरू त्यहाँ हुनुहुन्छ भनेपछि अब वहीँ गएर जुन ठाउँमा मैले लिँदैछु त्यही ठाउँमा गएर फिल गर्नुहोस् भनेर मैले भनेको थिइनँ। त्यसमा ड्याडी ममलाई पनि भनेको थिइनँ, ड्याडी मम गइसकेको थियो, भनेको थिइनँ। त्यसको मोमेन्ट मेरो लागि त्यो पाउँदै गर्दाको, किनकि मैले सोचेको, मैले देखेको त्यो सपनाको क्षण हो त्यो चाहिँ। तर मेरो लागि त्यो इतिहास पनि हो, अविस्मरणीय क्षण पनि हो। मेरो लागि त्यो लाइफका आउने, मेरो लाइफमा घट्ने घटनाहरूमा सम्झिने, पोजिटिभ तरिकाले सम्झिने, राम्रो तरिकाले सम्झिरहने मेरो लाइफ रहन्जेलको एउटा सुनौलो दिन हो त्यो चाहिँ।
है, त्यो हरेक बुवा आमाको लागि आफ्नो बच्चा बच्ची त सधैँ ऱ्याङ्क 1 हो, सबै बच्चा बच्चीहरू ऱ्याङ्क 1 होइन आफ्नो बुवा आमाको लागि।
हो, सबैहरू
तर त्यो सङ्गठनले त्यसरी एउटा पहिचान दिँदाखेरि चाहिँ अझै कति त्यो गर्व महसुस भयो होला। I think we can't even imagine.
हो,
अब यस्तो गरौँ सर, अब तपाईँको जुन यो करियर छ 4 वर्ष प्लसको करियर नेपाल प्रहरीमा, त्यो करियरमा के कस्तो अनुभवहरू हासिल गर्नुभयो त्यसको बारेमा थोरै चर्चा गरौँ है त।
हजुर, ओके,
तपाईँ सुरुमा असही भएर प्रवेश गर्नुभयो, असही भइसकेपछिको तपाईँको करियर कस्तो रह्यो?
हजुर। म असैको पासआउटपछि म जिल्ला प्रहरी कार्यालय अहिले पनि भनिसकेको छु मैले, सोलुखुम्बु है। त्यो पछि मैले एउटा चौकी इन्चार्ज, प्रहरी चौकी बेनी भन्ने छ, अलि सल्लेरीबाट बाइकमा 45 मिनट जतिको दुरीमा छ, त्यहाँ गएँ। त्यहाँ गएपछि अब मेरो फर्स्ट जब होइन, पोस्टिङ त्यो पनि अब एउटा चौकी इन्चार्जको रूपमा अलिकति फरक नै भयो। मैले गर्नुपर्ने कामहरू, मैले गर्नुपर्ने मेहनतहरू धेरै भयो।
भनेको तपाईँले त कहिल्यै त्यस्तो अनुभव त लिनुभएको थिएन चौकी इन्चार्ज हुने।
थिएन,
त्यो जाँदाखेरि त्यो कति वर्षको हुनुहुन्थ्यो त्यो तपाईँ त्यति बेला?
फर्स्ट इन्चार्ज। म 25 वर्ष, 24-25 वर्षको थिएँ होला।
24-25 वर्षको उमेरको एउटा यङ केटा ठ्याक्क गएर एउटा ठाउँको इन्टायर एरियाको सेक्युरिटीको जिम्मा लिएर बसिराख्नु भएको छ, कस्तो महसुस भएको थियो तपाईँलाई?
हजुर हजुर। त्यो बेला चाहिँ मैले फिल गर्ने, फेरि म अलिकति फरक कुराले फिल गर्छु कि फरक तरिकाले फिल गर्छु कि जस्तो पनि लाग्छ मलाई, होइन।
ओके।
त्यस बेला मलाई एक्साइटमेन्ट हुनुपर्ने थियो होला, होइन, म अब इन्चार्जको रूपमा जाँदैछु भन्ने हुनुपर्ने थियो होला। तर मेरो फिल चाहिँ के थियो भने म यहाँ आउँदैछु, मैले गर्नुपर्ने काम होइन, मैले अझै म खोज्न थालेको थिएँ क्या। मैले अब यहाँ इन्चार्ज भइरहँदा मैले के के काम गर्नुपर्छ होला, मेरो एओआर भन्छ, एरिया अफ रेस्पोन्सिबिलिटी कति हुन्छ होला, होइन। अब यहाँ अब यो काम भइरहेको रहेछ, होइन, यो कामलाई मैले अझ म्यानेज कसरी गर्न सक्नुहुन्छ होला भन्नेतिर थिएँ क्या म चाहिँ। फेरि त्यो उतातिर सोचिरहेको थिएँ मैले, अब के गर्नुपर्छ। अब मैले जब म जिल्लामा बसेर काम गर्थेँ, मैले 5 घन्टा काम जिल्लामा काम गरिरहेको थिएँ, 10 घन्टा काम गरिरहेको थिएँ भने अब मैले त 15 गर्नुपर्छ, किनकि म त्यो त त्यहाँ त म मात्रै छु नि त, अब त त्यहाँ त total मैले हेरिरहेको छु त्यो भनेपछि मैले अब 15 गरेको ठाउँमा मैले 20 गर्नुपर्छ होला होइन।
आफै इन्चार्ज भएपछि त there is no excuse. हो।
अनि त्यो हिसाबले सोचिरहेको थिएँ मैले। त्यो राम्रो थियो त्यो अनुभव पनि, त्यहाँ बसेर गर्ने कामहरू पनि। त्यहाँबाट मैले जाँदाखेरि एउटा तरिकाले एउटा भर्खरको पासआउट भएको मान्छेको रूपमा गएको थिएँ। निस्किँदाखेरि त्यहाँबाट लिएका एक्सपिरियन्सहरू, त्यहाँ मैले पर्फर्म गरेका कामहरू त्यो चाहिँ राम्रो लिएर निस्केँ। किनभने मैले एउटा सानो घटनासँग जोड्छु तपाईँलाई।
प्लिज।
एउटा हेलिकप्टर दुर्घटना भएको थियो कि त्यतिखेर, लामजुरा भन्ने ठाउँ छ, त्यतिखेर 6 जना, 5 जना विदेशी, 1 जना नेपाली पाइलटसहितको 6 जनाको डेथ भएको थियो।
ओके।
अनि त्यो ठाउँमा लेकको ठाउँ, सबै कुहिरो लाग्ने, हुर्सो लाग्ने, त्यसमा मान्छे धेरै राम्रोसँग नदेखिने, अब 10-15 मिटर पनि नदेखिने। अनि पछि मैले फिल कस्तो गरेँ भने हामीसँग मान्छेसँग इमोसनहरू हुन्छ, फिलिङ्सहरू हुन्छ, ह्याप्पिनेसहरू भन्ने कुरा पनि हुन्छ होइन, सबै कुराले जोडिएका हुन्छौँ हामी। तर प्रहरी कर्मचारी भएपछि कहिलेकाहीँ आफ्ना फिलिङ्सहरू, आफ्ना इमोसनहरू चाहिँ दबाउन सक्नुपर्छ है। त्यो कुराहरूलाई चाहिँ धेरै ल्याइयो आफ्नो जुन लाइफमा ती भएका इमोसनहरूलाई भित्र दबाउन कहिलेकाहीँ सकिएन भने काम गर्न गाह्रो हुन्छ भन्ने कुरा हो। मैले सबभन्दा ठुलो सिकेको लेसन त्यतिखेर। म अन्त पनि भन्छु यो होइन, बाहिर पनि म अरू कर्मचारीहरूलाई मैले भन्दाखेरि भन्छु, हुन्छ मान्छेमा रिस, राग, माया, प्रेम, द्वेष सबै कुराहरूले भरिएको हुन्छ मान्छे, तर ती कुराहरूलाई दबाउन सकिएन भने काम गर्न सकिँदैन, गाह्रो हुन्छ।
हो।
जस्तो प्रहरी जस्तो सङ्गठनमा चाहिँ गाह्रो हुन्छ भन्ने कुरा हो। ती कुराहरूलाई भनेको एउटा घटना हिसाबले हुन्छ त्यो। फेरि जस्तो माया दबाउने भने सबै कुरामा दबाइयो भने पनि काम हुँदैन। त्यो कस्तो भने अब 6वटा लास यत्र तत्र छरिदिएका छन्, त्यो मैले उठाउनु पर्ने छ त्यहाँ गएर। अब टाढाको ठाउँ 1-2 घन्टा हिँडेर जाँदाखेरि प्रहरी 2 जना 3 जना पुगेका छन्, अरू प्रहरी आउन टाइम लाग्छ मेरो जिल्लाबाट आइपुग्नको लागि, अन्य सङ्गठनको मान्छेहरू आइपुग्नु टाइम लाग्छ होइन, रेस्क्यु गर्ने अरू पब्लिकहरू आउन टाइम लाग्छ।
लाग्छ। हो।
पब्लिकहरू आए पनि अब त्यो छरिएको लासहरू, त्यो कसैको हात कता छ, कसैको खुट्टा कता छ, त्यो निकाल्न उहाँहरूलाई लाउने कुरा पनि भएन, किन उहाँहरू त इच्छ्याउनु भयो भने जाने हो, हामीले सहयोगमा आउने हो, माग्ने हो, उहाँहरूले चाहनु भयो भने दिने हो। अब बाँकी सबै मैले गर्दा अब म डराएँ त्यहाँ पुग्नलाई होइन, लासको छेउमा पुग्न डराइदिएँ। अनि मैले ओहो यो भयो भने कहिलेकाहीँ त हुन्छ नि त, ब्लड देख्दा बिहोस हुने भइदिन्छ, मान्छे मरेको मान्छे देख्दा बिहोस हुने भइदिन्छ। त्यो कुराहरू इमोसनका कुराहरू छन्, ती कुराहरू दबाएर मैले गर्नुपर्ने पाटोहरू के छ त, अब कानुनी कुराहरू के हो मैले गर्नुपर्ने त्यो ठाउँमा, मैले प्रहरी भएको हिसाबले गर्नुपर्ने के हो कुराहरू, सबै कुराहरूलाई मात्रै ध्यान दिएन भने चाहिँ गाह्रो हुन्छ भन्ने सबभन्दा ठुलो सिकेको लेसन चाहिँ त्यो हो। मैले इमोसन्सहरू भयो, ब्यालेन्स गर्नुपर्छ त्यसलाई, हाम्रो एङ्गर भयो होइन, सबै कुराहरूलाई ब्यालेन्स गर्न जानिएन भने अलिकति गाह्रो हुन्छ है भन्ने कुरा चाहिँ मैले त्यहाँबाट सिकेर ल्याएको कुरा चाहिँ त्यो हो म सोल बस्दै गर्दा।
भनेको इमोसन्सलाई म्यानेज गर्न सिक्नु तपाईँले तपाईँको I mean spontaneously यो इमोसन्स म्यानेज भएको पाउनुभयो कि तपाईँले कुनै केही तरिका, कुनै एउटा केही निड हुन्छ नि, anything that you did to manage your emotions, केही गर्नुभयो तपाईँले?
हजुर हो, यसको चाहिँ यस्तो हो, पहिलो कुरा आफूले गर्ने, जस्तो मेरो स्वभाव मैले थाहा पाउनुपर्छ क्या, म कस्तो छु, मैले कुन ठाउँमा कस्तो खालको व्यवहार देखाउँछु भनेको त पहिला मलाई थाहा हुनुपर्छ। त्यो म्यानेज गर्ने कुरा आफ्नै हो होइन, त्यसमा हरेक कुराहरू छन्। त्यसमा कहिलेकाहीँ मेडिटेसनहरू पनि गर्नुपर्छ, म पनि कन्टिन्युसली टाइम म्यानेज गरेर गर्छु होइन, मेडिटेसनको कुराहरू पनि भए, हरेक कुराहरू। अर्को कुराहरू आफूले पहिलो कुरा चाहिँ के हो भने मैले फिल गर्नुपर्छ क्या, मैले के गरिरहेको छु भन्ने कुरो फिल हुनुपर्छ। हामी भन्छौँ नि बोल्नुभन्दा अगाडि चाहिँ कम्तीमा सोच्नुपर्छ है भनेको, जस्तो गर्नुभन्दा अगाडि केही सोचेर गर्नुपर्छ भनेको, मैले कहाँ छु, म के गर्दैछु, के गर्नु ठिक हुन्छ, यसको कानुनले कहाँ दियो, हामीले सबै कुरा कानुनमा टेकेर गर्छौँ, कानुनले कहाँनिर दिन्छ भन्ने कुरा पहिला आफूले फिल गर्नु पऱ्यो होइन। अब फिल गरेपछि पर्फर्म गर्ने बेलामा एकदमै विवेकपूर्ण ढङ्गले पर्फर्म गर्नुपर्छ। त्यति भएपछि त्यसमा खासै धेरै समस्या हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
Okay. I mean, it's great, but as a civilian, I cannot even imagine त्यो कस्तो च्यालेन्जिङ सिचुएसनमा तपाईँहरू हुनुहुन्छ, प्लस कसरी म्यानेज गर्नुपर्छ होला आफ्नो त्यो इमोसन्स, आफ्नो फिलिङ्स, अनि प्लस आफूले जुन तोकिएको ड्युटी छ त्यसलाई without any compromise त्यसलाई चाहिँ अगाडि बढाउनु, I mean I cannot even imagine कति गाह्रो हुन्छ होला त्यो तपाईँहरूको लागि।
हजुर हजुर
I mean thinking about the things that you have to do, तपाईँहरूले जस्तो काम गरिरहनु परेको छ त्यसको कन्टेक्स्टमा चाहिँ अब तपाईँ प्रहरी निरीक्षक भएर आइसकेपछिको केही रेस्पोन्सिबिलिटिजहरू, तपाईँको अनुभवको बारेमा कुरा गरौँ न थोरै।
ओके। प्रहरी निरीक्षक पासआउट भएपछि मेरो फर्स्ट पोस्टिङ म जिल्ला प्रहरी कार्यालय खोटाङ। त्यसमा पनि हामी लगभग निर्वाचनको एकदम पूर्व सन्ध्यामा थियौँ होइन। हामी एक महिनापछि हामी माघ 19 गते पासआउट भयौँ। माघ 19 गते पासआउट भएपछि फागुन 21 गते निर्वाचन थियो पनि हामी एक महिना अगाडि मात्रै पासआउट भएको थियौँ। त्यसमा हामीले पर्फर्म त गर्नै पर्ने थियो।
हो।
फेरि हामी निर्वाचनकै लागि भनेर सबै कुराहरू तयारी गरिरहेको थियो सङ्गठनले, हामी पनि त्यसैको मेन एजेन्डामा खटिएका थियौँ। जिल्ला प्रहरी कार्यालय खोटाङ, खोटाङ पनि मैले चुनावभरिको लागि त्यो इलाका प्रहरी कार्यालय ऐसेलु खर्क गाउँपालिका हेर्ने गरी त्यहाँ गएर बसेँ म। पछि अनुभव मैले प्रहरी सहायक निरीक्षक भएर गर्ने काम र प्रहरी निरीक्षक भएर गर्ने काम, त्यसमा हामीलाई पहिलो कुरा दिएको रेस्पोन्सिबिलिटी, कामको विभाजन नै फरक छ। किनकि म दर्जागत हिसाबमा माथि छु भने मैले एउटा अलिकति ब्रोड कन्सेप्टले सोच्नुपर्छ, अलिकति ब्रोड तरिकाले हेर्नुपर्छ भन्ने हो। फरक हुन्छ अलिकति, मैले गर्ने रेस्पोन्सिबिलिटी कुराहरू फरक हुन्छ। अब मैले प्रहरी सहायक निरीक्षक हुँदा गुनासो गर्दै थिएँ भने अब मैले सुन्नुपर्छ होइन, मैले सल्भ गर्नुपर्छ, त्यही हिसाबले हो। त्यहाँ जाँदा त्यो एक्सपिरियन्स अब पहिलोचोटि पोस्टिङ फरक नै हुन्छ। हामीलाई अब कसो होला के होला होइन, कस्तो हुन्छ होला भन्ने कुराहरू त अलिकति फरक नै हुन्छ। तर त्यसमा अहिले चाहिँ मुद्दा शाखामा छु म, अहिले त्यहाँ अहिले चाहिँ हजुर हेरिरहेको छु मैले त्यहाँ।
प्लस तपाईँ त्यहाँ मुद्दा शाखामा हुनुहुन्थ्यो, अहिले खोटाङमा मुद्दा शाखामा हुनुहुन्छ। कति समयदेखि हुनुहुन्छ तपाईँ?
धेर छैन मैले त्यहाँ हेर्न, मेरो त्यहाँ सर यता तालिममा आउनुभएको छ एउटा, जो मभन्दा सिनियर जसले हेरिरहनु भएको थियो उहाँ आएपछि हो। मैले अहिले फेरि म यो लेटेस्ट तालिममै आएँ अहिले पछिल्लो समय, त्यो भएर धेरै हेर्न पाएको छैन मैले।
हजुर।
सर्टेन एक दुई हप्ता मात्रै भयो त्यहाँ हेरेको, त्यो धेरै एक्सपिरियन्स गर्न पाएको छुइनँ। जस
तपाईँहरूले जुन त्यो 18 महिने तालिम छ नि, त्यो तालिममा त लगभग धेरै कुराहरू सिक्नुहुन्छ, त्यसले पनि तपाईँलाई सहयोग पुऱ्याउँदो रहेछ यो अहिलेको तपाईँको विभिन्न जिम्मेवारीहरूमा तपाईँ खटिनु भएको छ नि होइन, प्लस यो इन्क्लुडिङ तपाईँको यो भिड व्यवस्थापन, मुद्दा शाखा, त्यस्तै अरू विभिन्न शाखाहरूमा काम गर्नलाई तपाईँलाई कतिको सहयोग पुऱ्यायो जस्तो लाग्छ?
हजुर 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 सहयोग पुग्छ सर त्यो त। हामीले अहिले पनि मैले भने नि जस्तो इन्टरलिङ्क नै हुन्छ। हामीले अब फिल्डमा गएर के काम पर्फर्म गर्दैछु, जस्तो मैले फिल्डमा पुगेपछि सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्दैछु भनेपछि सम्पत्ति शुद्धिकरणमा के के व्यवस्था छन्, के के गर्नुपर्छ भन्ने कुरा हामीलाई त्यहाँ सिकाएर पठाएको हुन्छ क्या। त्यो कुरा चाहिँ यहाँ लिङ्क गर्नुपर्छ हामीले। अब हामीसँग त बेस त त्यही हो, बेसिकको बेस नै हो, हामीले त्यहाँ जे जे सिकेका छौँ त्यही बेसमा हो।
हो हो।
त्यो धेरै काम गर्ने बेस नै त्यो भएपछि फ्रुटफुल नहुने त कुरै भएन। जस्तो म भिड नियन्त्रण जाँदैछु भनेपछि मैले युज गर्ने गियरदेखि मैले मसँग भएको टोली, मैले युज गर्ने गियर के के लाउँछु, मैले मेरो टोलीले के लगाइरहेको छ, म कुन भिडमा जाँदैछु, भिडमा गएर मैले गर्नुपर्ने काम के हो, त्यसको फाइनल रिजल्ट के आउँछ भन्ने सम्मको त्यो सबै विश्लेषण गर्न जान्ने सक्ने बनाउने चाहिँ त्यही बेसिक तालिम नै हो। त्यसैले त्यो त बहुत फ्रुटफुल छ त्यो तालिम।
ओके, अनि प्लस अब where do you see yourself going? अब कतातिर करियर अगाडि बढिरहेको जस्तो लाग्छ तपाईँलाई? किनभने तपाईँ त प्रहरी सेवाभित्र हुनुहुन्छ, नेपाल प्रहरीमा भएपछि अब त्यही नै हो तपाईँको करियर गोल त माथि आइजिबीसम्मै पुग्छु भन्ने गोल नै लिएर हिँडिराख्नु भएको छ। तर त्यो बाहेक, त्यो संस्थाभित्रको ग्रोथ बाहेक चाहिँ अरू केही छ माइन्डमा?
होइन, मैले योभन्दा बाहिरको त सोचेको छैन, किनकि म यही भित्र छु। यो भित्र पनि मैले जस्तो सोच्ने एउटा सोचाइ आउने कुराहरू फरक कुरा भयो, मैले आफूलाई डेभलप कसरी गर्दै जान्छु भन्ने कुराहरू फरक कुरा भयो, मैले सेल्फ डेभलपमेन्ट कसरी जाँदै गर्छु, त्यो सेल्फ डेभलपमेन्ट मेरो प्रोफेसनल करियरमा कसरी युज गर्दैछु भन्ने कुरो अर्को पाटो हुन्छ।
Like self development.
फेरि मैले अहिले डेभलपमेन्ट गरिरहेको छु भने अब मैले त्यो मेरो प्रोफेसनल करियरमा कसरी युज गरिरहेको छु त, मैले एउटा त्यो त हामी बेसिक गऱ्यौँ, अब हामी अर्को एडभान्स तालिम गर्छौँ, अनि अर्को अपराध अनुसन्धानको अर्को मैले तालिम गरेँ भने त्यसलाई मैले गरिरहेको जबमा कसरी लगेर जोड्छु भन्ने कुराले फरक कुरा एकदमै फरक पार्छ। अब फेरि हाम्रो अलिकति फरक प्रकृतिको काम हुन्छ, फरक फरक खालका टास्कहरू पर्फर्म गरेर हुन्छौँ। त्यो भएर मैले मेरो सेल्फ डेभलपमेन्ट गर्ने कुराहरू छँदैछ, मैले किन यहीँभित्र पनि निखारता ल्याउनुपर्छ।
हो।
मैले यहीँभित्र गर्ने काम, मैले जुन फिल्डमा काम गरिरहेको छु, मैले मुद्दा शाखामा काम गरिरहेको छु भने त्यहाँ गर्ने मैले गर्ने काममा पर्फेक्सन आउनुपर्छ। मैले भिड नियन्त्रणमा जाँदैछु भने भिड नियन्त्रणमा गर्ने काममा म पर्फेक्ट तरिकाले गर्न सक्नुपर्छ भन्ने आफ्नो डेभलपमेन्ट आफ्नो हिसाबले गरिरहेको छु मैले। योभन्दा बाहिर मैले पहिलादेखि पनि सोचेको छैन यो सङ्गठनभित्र बसेर कति सकिन्छ मैले गर्न सक्ने मेरो क्षमता, मेरो सम्पूर्ण योग्यताले भ्याउने कुराहरू के छ सङ्गठनमा सम्पूर्ण दिन्छु भन्ने नै छ सर अहिलेसम्म चाहिँ यो।
ग्रेट। हामी अलमोस्ट एन्डमा आइसकेको छौँ आजको हाम्रो कन्भर्सेसनको चाहिँ।
हजुर।
अब जतिजनाले हामीलाई सुन्दै हुनुहुन्छ and they are thinking about a career in Nepal Police, उहाँहरूलाई तपाईँले के मेसेज दिन चाहनुहुन्छ?
ओके, म अलिकति थोरै टाइम लिन्छु, 2 मिनट चाहिँ टाइम लिन्छु यसमा मैले।
यस, हस्।
नेपाल प्रहरी अहिले कस्तो भएको छ भन्दा अब हामी जब च्यालेन्जिङ छ होइन, फरक प्रकृतिको जब छ, सुरक्षा फौजमा छौँ, पर्फर्म गर्नुपर्ने टास्कहरू फरक फरक छ। तर यहाँभित्र जब तपाईँ आउनुहुन्छ, इनरोलमेन्ट हुनुहुन्छ, अनि थाहा हुन्छ अझ महत्त्व चाहिँ। तपाईँ बाहिरबाट जे देख्नुहुन्छ नि प्रहरीलाई के गरिरहेछ होला भन्ने लाग्छ नि बाहिर त सबै कुरा त बाहिर थाहा हुँदैन।
हो।
अब भित्र आएपछि यसको महत्त्व के रहेछ भन्ने कुरो अझ बढी प्रष्ट हुन्छ कि।
ओके।
अनि अब अहिले हामी के गरिरहेछौँ, यो फ्याक्ट कुरा हो। करियर डेभलपमेन्ट के हुने, जस्तो फाइनेन्सियलमा के हुन्छ होला, म करियरमा कहाँ पुग्छु होला प्रहरीभित्र छिरेपछि भन्ने कुरा अनेक यो शङ्काहरू होइन, आउन नचाहने होइन, म गएँ भने कहाँ पुग्छु होला भन्ने कुराहरू, यो कुराहरूले धेरै बाहिर अहिले बजारमा धेरै कुराहरू आइरहेको हुन्छ।
हो। हो।
यो चाहिँ कन्फ्युजन हुनसक्छ, हो करियर कस्तो हुने होला भन्ने
कन्फ्युजन हुनसक्छ होइन, मेरो करियर कस्तो हुने होला, मैले आफूले जस्तै मलाई हायर स्टडिज गर्न मन छ, मलाई पिएचडी गर्न मन छ होइन, मलाई पढ्नु मन छ, त्यहाँ गएपछि पढ्न नपाइएला, अवसर नपाइएला होइन, त्यो वृत्ति विकासका अवसरहरू के कस्ता छन्।
हो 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 हो
अब we have to be honest, हामीले सबै कुरा त्यही सोचिन्छ, सबैले केही न केही कुनै न कुनै तरिकाले सोच्न त आइ नै हाल्छ होइन। सो त्यो तपाईँले भनेको जस्तै त्यो कन्फ्युजन्सहरू छ यहाँ।
आइ नै हाल्छ। कन्फ्युजन कस्तो छ भने त्यस्तो छ कन्फ्युजन। यो चाहिँ के हो भने अहिले नेपाल प्रहरीभित्र जुन हामीले गरिरहेछौँ फरक प्रकृतिको जब छ, हामी जबमा बसेपछि जब पर्फर्म गर्नै पर्छ, तर जब पर्फर्म गर्दा आफ्नो सेल्फ म्यानेजमेन्टले गर्न सक्ने हायर एजुकेसनका कुराहरू, हायर स्टडिजका कुराहरू होइन, अनि त्यस कुरामा आफ्नो डेभलपमेन्ट गर्नको लागि कुनै पनि समस्या छैन यहाँ।
छैन।
एकदमै म त सहज देख्छु अझ, किनकि म एउटा ठाउँमा जब गरिरहेको छु, मैले मेरो अब डेभलपमेन्ट गर्ने कुराहरू, मैले सेल्फ डेभलपमेन्ट गर्ने कुराहरू यहीँभित्र पनि भइरहेछ होइन।
ओके। प्लस पुलिस एकाडेमी होइन, तालिम दिने, फर्चुनेटली उहाँहरूले मलाई, म पनि जाने मौका पाइरहेको हुन्छ केही टपिक्सहरूमा होइन, उहाँहरूले इन्भाइट गर्नुहुन्छ and I'm really fascinated by the त्यो इन्स्टिट्युट के उहाँहरूको academy, Nepal police academy.
हो, तालिम दिने। हजुर हजुर हजुर, हो हो
So त्यसले पनि तालिम दिने निरन्तर चलिरहेको हुन्छ, it's like a university inside होइन त।
हो हो हो
सो संस्थाले पनि आफैले आफ्नो जनशक्तिलाई चाहिँ टाइमली अपडेट गराइराख्ने, उहाँहरूलाई चाहिँ अहिले भइरहेको चेन्जेसहरू हो।
हो हो। तपाईँले भन्नुभयो जस्तो ट्रेनिङहरू भयो, जस्तो हामी डिफ्रेन्ट डिफ्रेन्ट ट्रेनिङहरू पाइरहेको हुन्छौँ होइन।
एक्ज्याक्टली।
अब हामीले एउटा बेसिक सिद्ध्यायौँ, एडभान्स गरिरहेको हुन्छौँ। तपाईँलाई मैले भनिहालेँ, अब हाम्रो हामी यो ब्याच जुन हामी अस्ति पासआउट भएको ब्याच छ, यसको टपमा आउने 5 जना टोली चाहिँ अब यो पछि सायद मङ्सिरमा हुन्छ होला, हामी इन्डिया तालिमको लागि जाँदैछौँ। हाम्रो इन्डियामा एउटा टोलीले तालिम गरिरहेको छ, आइपिएस तालिम हुन्छ, जुन युपिएससी पास गरेको टोली हुन्छ, उनीहरूसँग तालिम गर्न गइरहेछौँ हामी होइन।
ओके। हजुर हजुर।
हाम्रो टोली जाँदैछ, पछि अर्को एउटा टोलीले उहाँको सरहरूले गरिरहनु भएको छ उहाँ, अब यो निरन्तर चलिरहेछ उहाँ।
ओके।
अनि हाम्रो यो त यो नेपालभित्रको ट्रेनिङ भयो, हामी बाहिर बाहिर गएर पनि ट्रेनिङ गर्छौँ, जस्तो फाइनेन्सियल क्राइम सम्बन्धीको ट्रेनिङ गर्छौँ होला, विभिन्न खालको ट्रेनिङ गर्छौँ, भिआइपी सेक्युरिटीहरू तालिम गर्छौँ। डेभलपमेन्ट गर्ने ठाउँ, सेल्फ डेभलपमेन्ट गर्ने ठाउँ, यो धेरै कुराहरू छन्, अपर्च्युनिटी धेरै ठाउँमा छ।
हजुर
त्यसलाई आफूले जुनसुकै ठाउँमा पनि नेपाल प्रहरीभित्र इन्भल्भमेन्ट भएर मात्रै होइन, बाहिर पनि तपाईँले ग्र्याब कतिको गर्न सक्नुहुन्छ भन्ने तपाईँको क्यापेसिटीमा भर पर्छ होइन।
हजुर। एक्ज्याक्टली।
अब म यदि सक्षम छु भने यहाँभित्र आएर जुन तपाईँले भन्नुभयो मैले एजुकेसनल ब्याकग्राउन्डमा म जान चाहन्छु, मैले पिएचडी गर्नुपर्छ, पिएचडी सरहरू पनि हुनुहुन्छ त अहिले हामीसँग, किन उहाँहरू पनि यहीँभित्र इन्रोलमेन्ट भएर काम गर्दा गर्दै उहाँले पिएचडी होल्डर स्कलर सरहरू अहिले पनि हामीसँग हुनुहुन्छ, सिनियर सरहरू हामीसँग पनि हुनुहुन्छ होइन।
अब विभिन्न क्षेत्रमा भएका भर्सटाइल काम गर्न सक्ने सरहरू हामीसँग पनि हुनुहुन्छ, किन्तु उहाँहरू त यहीँभित्रबाट आएर आफूलाई डेभलप गर्दै लानुभएको हो नि त।
Exactly.
अहिले मैले भने म अब हाम्रो एउटा टोली अब फेरि पछि अर्को टोलीमा उता इन्डिया जाँदैछ, एक वर्ष त्यहाँ तालिम गर्छ। कुनै टोलीहरू अब डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमाहरू तालिममा गइरहेको हुन्छ, त्यो त अपर्च्युनिटी हो नि त मेरो लागि।
Exactly.
अब त्यो कुरा ग्र्याब गर्न सक्ने चाहिँ त्यो मेरो क्षमतामा भर पर्छ होइन, कसले ग्र्याब गर्न सक्ने कसरी, जस्तो मेरो क्यापेसिटी कति छ त्यति नै पाउने हो, मैले सक्छु भने त्यसमा जान पाउँछ। जस्तो मिसनहरूको कुराहरू पनि छन् अहिले होइन, हरेक कुराहरूले गर्दा इन्टरनेसनल सिभिल सर्भिसको कुराहरू, यो हरेक कुराले गर्दा अहिले जे देखिन्छ नि अब त्यो कुराहरू हामी करियर डेभलपमेन्टको कुरामा होइन, हामी स्ट्रङ हुनुपर्छ भन्ने कुरामा, अनि हामीले पाउने सेवा सुविधाहरूको कुरामा, त्यसमा अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हामी राम्रै पोजिसनमा छौँ जस्तो लाग्छ मलाई।
International civil service होइन? ग्रेट.
राम्रै पोजिसनमा छौँ। हामीले गर्नुपर्ने काममा सन्तुष्ट तरिकाले गरेपछि हामीलाई त्यो निराश हुनुपर्ने अवस्था त छैन, सहज नै छ, सहज नै छ।
अनि डेफिनेटली छैन नि। I mean, in an institution as big as Nepal Police, which is as strong as Nepal Police, with यत्रो ठुलो जनशक्ति प्लस पूर्वाधार बनिसकेको यत्रो ठुलो संस्था छ, त्यसमा आबद्ध जोडिनु हुन पाउनु नै I think त्यो त हामी सबै गर्वको कुरा हुन्छ नि होइन, जोसुकैको लागि पनि।
हो हो हो, गर्वको कुरा हो त्यो त।
So with that, thank you so much.
yes
आज हामीहरूले एउटा इन्ट्रेस्टिङ विषयमा छलफल गर्न सक्यौँ जस्तो मलाई लागिरहेछ।
हजुर
प्लस हामीले नेपाल प्रहरी सङ्गठनबाट पहिला पनि हाम्रो गेस्टहरू आउनु भएको छ, हामीले कुरा गरेका छौँ, तर आजको कन्भर्सेसनमा चाहिँ अझै त्यहाँ छुटेका केही विषयहरू, युनिक विषयमा अझ यङ एउटा फ्रेस माइन्डको पर्सपेक्टिभबाट हामीले सुन्ने मौका पायौँ।
हजुर हो,
Really happy, really thankful आजको यो हाम्रो भेटघाट जुर्यो।
ओके। यो अपर्च्युनिटी दिनुभयो, यो हाम्रा कुराहरू के हुन्छ कसो हुन्छ भन्ने कुरा, थोरै कुराहरू, अब धेरै यसको विस्तृत छ तर थोरै कुराहरू यो सर्टेन टाइममा दिने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि मलाई पनि नेपाल प्रहरीले, मैले सुरुमा पनि भनिसकेको छु, नेपाल प्रहरीले सङ्गठनले र सङ्गठन प्रमुखज्यूले पनि मलाई पठाउनु भयो, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद। तपाईँहरूले प्लेटफर्म क्रिएट गर्नुभयो, यो प्लेटफर्म क्रिएट गरेर हाम्रा कुराहरू यहाँ केही लागेको कुराहरू सर्टेन कुराहरू राख्ने प्लेटफर्म दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much again.
हस्।
Okay, so जतिजनाले हामीलाई आज सुन्नुभयो, प्लिज let us know तपाईँहरूलाई आजको हाम्रो कन्भर्सेसन कस्तो लाग्यो, नेपाल प्रहरी को संस्थाको बारेमा, त्यहाँभित्रको करियरको बारेमा आज हामीहरूले, मैले तपाईँलाई सुरुमै भनेको थिएँ, एकदमै धेरै प्रष्ट पार्ने आजको मेरो तर्फबाट कोसिस हुनेछ। Let me know यदि केही अझै पनि कन्फ्युजन छ, यदि केही पनि अझै पनि प्रश्नहरू छन् भने हाम्रो कमेन्ट सेक्सनमा तपाईँहरूले लेखिदिन सक्नुहुनेछ। We'll try to get back to our guest, अनि तपाईँहरूको त्यो क्वेसनहरू हामीहरू फेरि पनि रिजल्भ गर्ने कोसिस गर्नेछौँ। लाइक I said, तपाईँहरूले हाम्रो एपिसोड्सहरूलाई सपोर्ट गर्नको लागि, हाम्रो काम सपोर्ट गर्नको लागि यहाँ एउटा सब्सक्राइब बटन छ, त्यसमा प्रेस गर्न सक्नुहुनेछ र बेल आइकनमा प्रेस गरेर नोटिफिकेसन्स प्राप्त गर्न सक्नुहुनेछ। र यस्तै इन्ट्रेस्टिङ एपिसोड्सहरू भविष्यमा सुन्नको लागि keep listening to Nice Talks. Thank you.